Yo guys, what's up? Welcome to another reaction. So आज चाहिँ म आर्टिस्टसँगै बसेर रियाक्ट गर्न गइरहेको छु। दो मैले उसको फेस देख्न पाइरहेको छैन, भाइले उता रेकर्ड गर्छ भन्ने आशमा छु म। सो डक्टर श्याम भाइ, welcome.
Thank you दाई।
के छ यार हालखबर?
ठिक छ दाजु, एकदम ठिक छ होइन। हजुरसँग बसेर एल्बमको रियाक्सन गर्न पाउँदाखेरि खुसी लागिरहेछ दाइ।
झन् फिजिकली बस्न पाए झन् रमाइलो हुन्थ्यो, तर ठिकै छ, अब यसरी पनि गरियो, नयाँ कुरा हो आफ्नो लागि, तिम्रो लागि पनि होला।
हो दाइ।
अनि ल जस अब एल्बम ड्रप भएको छ आउट अफ ब्लू है, I'm back भनेर साँच्चै ब्याकै भयो?
अँ दाइ, यो चाहिँ I'm back नाम अलिक क्रिन्ज हुन्छ कि भनेर होइन, अब I'm back हुन्छ नि अलिकति त्यो फ्लेक्स हानेको टाइपको हुन्छ कि जस्तो लागेको थियो, तर यो चाहिँ एकदमै राख्नै पर्ने भएर त्यो चाहिँ पहिलाको म ग्याप किन भएँ भन्ने कुरा चाहिँ इन्क्लुड गर्नुपर्छ र यसले चाहिँ एउटा पहिलाको स्टोरी पनि अनि त्यस पछाडि चाहिँ अब एउटा अहिलेसम्मको जर्नीको पनि कुरा गर्छ, त्यो कारणले I'm back राख्नै पर्छ भन्ने भएर राखेको दाइ। यो जो सेन्सिबल छ भनौँ।
अँ होइन, ट्रु ट्रु, किनभने अब एक त तिम्रो फ्यान्सहरूले पनि एकदम वेट गराएको मान्छे हो नि त तिमी। मेन त अब कोर हिपहप फ्यान्सहरूले चाहिँ एकदमै वेट गराएको मान्छे हो तिमी, अन्डरग्राउन्ड सुन्ने झन् धेरैहरूले चाहिँ होइन, अनि त्यसैले पनि ब्याक हुँदाखेरि त धेरैजना खुसी छन् है।
लास्ट लास्ट अँ दाइ, लास्ट
कस्तो लागिरहेको छ रेस्पोन्सहरू तिमीलाई अहिलेसम्म?
लास्ट दाइ, एकदम खुसी लागिरहेछ दाइ। हुन्छ नि अब त्यो मेरो त्यतिखेरदेखिको मैले 2012देखि गर्न थालेको दाइ, त्यो 15, 16, 19, 20, 21तिरको त्यो कोर अडियन्सहरूले एप्रोच गरेर त्यो पहिला हामीले चाहिँ सुनेको थियो भनेर पुरै एकदम त्यो ओभरवेल्मिङ लभ टाइपको देखाइरहनु भएको थियो।
अनि
इनबक्स त पुरै स्प्याम भएको छ दाइ मेरो त, ए गीतको लिरिक्सदेखि लिएर सब कुरा लास्ट खुसी लागिरहेको, एकदम खुसी लागेको दाइ।
ठिक छ, अब जस ब्याकै हो नि, अब जस टाइम टाइममा गीतहरू आउँछ तिम्रो।
अँ दाइ, अब म्युजिकमा एकदम हुन्छ नि, अब कन्टिन्यू हुन्छ दाइ म्युजिकमा, अब नो ग्याप।
ल सही हो। सो अब हामी एल्बमतिर नै जाउँ होइन, अनि बिस्तारै कुरा गर्दै जाउँला, एल्बममा टन्नै छ होइन।
हुन्छ दाइ।
सुनिसकेको ट्र्याकहरू चाहिँ म सुन्दिनँ, तर तिमीलाई क्वेसन्सहरू चाहिँ केही सोध्छु है। अब सुनेको ट्र्याक भने दुइटा मात्र छ खासमा, त्यस्तो होइन क्या र एक 21 डेज इन जेल, त्यो चाहिँ दुइटा मात्र मैले सुने यहाँबाट, अरू त सुनेको छैन।
हुन्छ
सो जाउँ न अब यसमा के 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 हुँदैछ भनेर है त।
हजुर।
ल इन्ट्रोदेखि जाउँ, यही एउटा मात्र इन्ट्रो स्किट यही मात्र है, अरू केही अरू सबै सङ्गहरू है?
अँ छैन दाइ, यो इन्ट्रो पनि हुन्छ नि, यो पनि गीतै हो दाइ होइन। जे होस् मैले चाहिँ यो राख्नुको कारण चाहिँ के हो भने अब एल्बमको रियल कन्सेप्ट अलि नेपाली अडियन्सलाई अलिक कम छ जस्तो मलाई आफूलाई पर्सनल्ली पनि अरूको एल्बमहरू सुन्दाखेरि एल्बमको मिनिङ के हो त, किन एल्बम गरिन्छ, एल्बममा के हुनुपर्छ भन्ने कुरा चाहिँ अलिकति त्यो इन्फर्मेसन चाहिँ ल्याक छ कि जस्तो लागेर मैले इन्ट्रोमा मेरो एल्बम किन सुन्ने, एल्बम कसरी सुन्ने र यो एल्बममा के के कुरा छ भन्ने सबै इन्क्लुड होस् भनेर एउटा छुट्टो खालको यो भाइ र मेरो बिट प्रड्युसर भाइ र मेरो कन्भर्सेसन छ। अनि त्यस पछाडि छँदै सुनौँ न।
ए जस अर्को साउट आउट चाहिँ साका बिट भाइलाई, लाइक त्यहीँ छ अब।
होल यो बिटको प्रोडक्सनदेखि लिएर मिक्सिङ मास्टरिङ, यो भिडियो खिच्ने सब भाइले गरे हो
यस वान म्यान आर्मी भइरहेछ त्यहाँ।
वान म्यान आर्मी हो दाइ।
ल जस अब यस गीत अनुसार जाँदै कुरा गर्दै गरौँला नि त है त। अब मैले फर्स्ट इन्ट्रो चाहिँ बजाएँ है त।
हुन्छ दाइ, स्योर स्योर।
ट्र्याक टोटल कतिवटा आएको?
16वटा ट्र्याक हो, इन्ट्रो सहित 17।
ए 6 8। त्यसो इन्ट्रोमा के गरिदिएको चाहिँ सोचौँ न, अब यही लाइन नभएको बेला।
हुन त अलिक क्रिन्ज हुन्छ होला होइन भाइ?
त्यसरी सेटअप बनाएको हो त्यो?
अँ हो नि त, यो हाम्रो अहिले म जुन रुममा बसिरहेको छु त्यही रुमको सेटअप हो दाइ। हामीले त्यो अडियो आइसोलेसनको लागि चाहिँ त्यो ब्ल्याङ्केटहरू सिरोकहरू टक्क राखेर वरिपरि कभर गरेर अनि Record गरेर।
Nice nice. When there is will there is way भनेको कुरा यही हो क्या होइन?
लास्ट हो दाइ।
मैले चाहिँ जस्तो हाम्रो एल्बममा तिनवटा फेज सुन्न पाइन्छ नि त, एउटा मेरो हुन्छ नि एब्सेन्सको साइड होइन, एउटा मेरो लभको साइड होइन, र एउटा मैले चाहिँ how I motivated myself टाइपको तिनवटा कुराहरू छ क्या होइन।
अँ। अँ।
ओके,
त्यो तिनवटा खालको चिजहरू चाहिँ यहाँ सुन्न पाइन्छ भनेर अडियन्सलाई एउटा इन्भाइरोमेन्ट क्रिएट, ल यो एल्बममा चाहिँ यतिवटा फेजहरू रहेछ, हामीले चाहिँ यो रियाक्सनको यो साइड सुन्न पाउने रहेछौँ भन्ने टाइपको केही दिन पायो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। क्रिन्ज हुन्छ कि भन्ने डर पनि छ जसलाई पनि होइन। यो एल्बम टक्क खोले
तिमीलाई क्रिन्ज हुन्छ चाहिँ किन लाग्यो?
यो खासमा के हो भने नि दाइ, यो हामीले यो प्लान्ड अडियो नै होइन। हामीलाई इन्ट्रोमा के राख्ने, के गर्ने, त्यो इन्ट्रोमा के दिने भनेर एकदम लास्ट त्यो भइरहेको थियो, फ्रस्ट्रेसन भइरहेको थियो, के गर्ने के राख्ने, इन्ट्रो त समथिङ दिन पऱ्यो भनेर। अनि भाइले के ट्रिक लगाएछ मेरो प्रड्युसर भाइले भने, उसले त्यो फोन चाहिँ टक्क लाइन गएको थियो क्या दाइ, हामी त्यो काम गर्दा गर्दा थकित भएर लाइन गएको थियो, लाइन गएपछि उसले अडियो रेकर्ड अन गरेछ होइन। अनि यो जसरी सुरु भएको छ नि दाइ, दाइ इन्ट्रोमा के गर्ने त, ल डिस्कस गरौँ त भनेर उसले मलाई क्वेसन गर्यो होइन दाइ। अनि भनेपछि मैले उसलाई चाहिँ उसले केही कन्सेप्ट निकाल्छ कि भनेर यस्तो यस्तो कुरा गरौँ न त भनेर भनेको, त्यो कुरालाई उसले अडियो रेकर्ड गर्यो होइन दाइ। अनि अब क्रिन्ज हुन्छ नि यस्तो कुरा, यस्तो यस्तो आउँदैछ भन्दाखेरि त क्रिन्ज हुन्छ भाइ, अब के गर्ने भनेर भनेको, त्यो कुरा उसले अडियो रेकर्ड गरेछ। अनि हामीलाई पछि त्यही कुरा सोलिड लाग्यो, ल यसैलाई राखिदिउँ न त भनेर हाम्रो यो क्लिप्सहरू।
Nice nice nice. होइन, कुनै कुनै त्यो अनप्लान्ड कुरा नै खतरा भइदिन्छ क्या।
यो चाहिँ एकदम अथेन्टिक हो।
सुन्न बसेँ नि,
Let's go है त।
मेरो ग्याप किन भयो, के के स्ट्रगलहरू गरेँ मैले यहाँसम्म फर्केर आउनुसम्मको लागिको स्ट्रगल के के हो, कसरी फर्केर आएँ भन्ने उनीहरूलाई एउटा गाइड, एल्बमको गाइड गरिदिने कि बाटो लगाइदिने, ल यस्तो चिजहरू आउँदैछ भनेर। त्यो कसरी गर्न सकिन्छ होला, त्यो गर्न पाए चाहिँ बेस्ट हुन्थ्यो।
अब त्यसमा चाहिँ हामीले केही कुल स्टफ राख्नु पऱ्यो कि एल्बम है त टाइपको क्या। ओए ल दाइको एल्बम आयो टक्क अब हालेर सुनिदिउँ न त टाइपमा टक्क गरेर फ्ल्याट थिच्दा डुङ।
ए
डिआरएसएमको चारैतिर चर्चा, केटा होस् केटी होस् बुढो होस् कि बच्चा, लिरिकल हाइट।
अह ए म त यस्तो खालेको इन्ट्रो त सोचेको थिइनँ यार। म त अलि अलि सिरियसमै जान्छ क्या भन्छ ल, हाइप त अप रहेछ त। ल सही हो सही हो।
डिआरएसएमको चारैतिर चर्चा, केटा होस् केटी होस् बुढो होस् कि बच्चा, लिरिकल हाइट हनुमान सरी बलवान, रावणको लङ्कामा गरिदिन्छु बमबाड, लफडा झगडा सय थरी फन्डा भए पनि आतिँदैन डराउँदैन मर्द, हराउँदैन जोस होस् गुमाउँदैन अक्कल, भएपछि योग्यता र क्षमतामा अब्बल।
या
तेरो लागि नयाँ होला अनुहार खोजी हेर, डिआरएसएमको पुरानो छ पहिचान, नेफपको रणभूमि छोडेर म वनवास गएको थिएँ, लिएर आएँ नयाँ मेरो अवतार।
ए नाइस। नेपालको वनवास छोडेर गएको हो त, वनवास गएको हो त तिमी? हुन त त्यही भन्न मिल्छ होइन। नाइस नाइस बिट यार, नाइस बिट यार साका, सही बिट बनाएको छ।
यो भाइले बनायो साका बिट।
नाइस, जो त्यो बम्पी फिल बवाल आयो।
मैले के भन्नु भाइ, तेरो दाइ डेन्जर हो भाइ, मैले बोलेपछि ऱ्याप मेरो चारैतिर फ्यान, मैले व्याकरण स्याकरण जे गरौँ भाइ। तेरो स्वर अनि 36वटा व्यञ्जनबाट मेरो एक स्वर सधैँ बजिरहने व्यञ्जन, बजिरहने व्यञ्जन भने बजिरहेको एल्बम तँलाई मेलोडीको केचप र भिजुअलको एक सर्टमा युनिभर्सको वरिपरि घुमाइदिन्छु एक लट 72को बुकमा पको रेक्टर, लिरिकल मर्डरको आतङ्क देख्छस्।
नाइस
बाँकी ऱ्यापरहरू साप अनि कबुतर भए डिआरएसएम हो बाज अनि गरुड। मेरो जति ज्ञान सिप मेरो अनुभव भेटिँदैन गाँजा गोटी खाने ऱ्यापरहरूमा।
या।
माइक अघि बसेपछि टाइम लाग्दैन नि, फेरि बिट बजेपछि फ्लो सर र झ्याउ लागिसक्यो। म चाहिँ जहिले पनि सेम सिट डिआरएसएम अरू ऱ्यापरहरूभन्दा फरक छ, सुनेपछि गीत गर मनन कहिले पनि
ल म ठ्याक्कै यसमा एउटा कुरा क्वेसन सोध्नु मलाई तिमीलाई, के अरे अब यो टाइममा तिमीले ब्रेक लिएको अलिकति भयो नि त फ्रम म्युजिकबाट, सो अहिलेको सिन कस्तो लागिरहेको छ तिमीलाई?
हजुर हजुर। अहिलेको सिन राम्रो छ दाइ, एकदम हिपहप अडियन्सहरू ग्रो भएको छन् होइन। अब ऱ्याप गर्ने टाइपको ऱ्यापरहरू पनि एकदमै धेरै छन् होइन। अनि म्युजिकमा पनि धेरै एक्सपेरिमेन्ट भइरहेछ, पहिलाको जस्तो डल टाइपको म्युजिक छैन होइन, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको म्युजिकहरू आइरहेछ, last खुसी आइरहेछ।
True true true
अनि त्यसबाट चाहिँ मैले एउटा यो एल्बमबाट के पनि गर्न खोजिरहेको छु भने डिफ्रेन्ट टाइपको एउटै कुरालाई प्रेजेन्ट गर्नु। अहिले चाहिँ के भइरहेछ भने अलिकति मैले फिल गरेको दाइ, जस्तो नयाँ एक्सपेरिमेन्ट गर्ने भनेर त्यो लिरिक्सलाई नै किल गरिरहेछन् क्या, हुन्छ नि।
true true true.
त्यो जुन मेसेज दिनुपर्ने हो, जुन हिपहपको कोर हो, त्यो कुरालाई चाहिँ किल गरेर नयाँ एक्सपेरिमेन्ट गर्नुभन्दा पनि साउन्ड चाहिँ नयाँ गर्ने, तर त्यो जुन अथेन्टिक त्यो कोर कुरालाई चाहिँ प्रिजर्भ गरेर पनि म्युजिक गर्न सकिन्छ भनेर एउटा यो एल्बम मेसेज पनि होस् भन्ने टाइपले मैले डिफ्रेन्ट तरिकाको डिफ्रेन्ट साउन्डहरूमा हामीले ट्राई गरेका छौँ दाइ होइन। जे होस् मलाई लास्ट नेपालको अहिले हिपहपको एउटा यो अडियन्सहरू, एउटा यो माहौल एकदम राम्रो छ, लास्ट खुसी लागिरहेछ दाइ।
त्यो उयोवाला लाइन पनि तिम्रो दामी लाग्यो मलाई, त्यो व्यञ्जनवाला चाहिँ स्वर व्यञ्जन त्योवाला के अरे जस्तो त्यो लगाएको पनि दामी लाग्यो मलाई।
दाइ।
नाइस।
सके। म चाहिँ जहिले पनि सेम सिट डिआरएसएम अरू ऱ्यापरहरूभन्दा फरक छ, सुनेपछि गीत गर मनन कहिले पनि दिन मैले कन्टेन्टहरू गलत, एल्बम छ खतरा भनेर त भन्, तर नयाँ ऱ्यापर भनेर चाहिँ नभन्।
ओके, नयाँ ऱ्यापर आफूलाई चाहिँ नभन् भने हो।
हुन्छ नि, अब त्यत्रो समयदेखि गरिरहेको छ, अब ल नयाँ ऱ्यापर आएछ खतरा एल्बम हुन्छ नि टाइपको, त्यो चाहिँ नहोस् भन्ने।
True true. या तर होइन नि, भन्न नि मिल्दैन नि त, त्यत्रो गरिसकेको मान्छे हो होइन, कहाँ भन्न मिल्छ। अनि यो कभर आर्ट पनि कसले बनायो तिम्रो?
होइन दाइ, नयाँ अडियन्सलाई त त्यस्तो हुन्छ नि दाइ।
कभर आर्ट पनि कसले, भाइले बनायो, साकाले बनायो?
कभर आर्ट भाइले बनाएको दाइ, यहाँको हुन्छ नि मेरो भोकल र लिरिक्स बाहेकको सबै काम साका बिट हो दाइ।
ए नाइस यार साका, सबै दामी लाग्यो यार मलाई त। के हो यस्तो, तिमी यस्तो मल्टी ट्यालेन्टेड रहेछ त भाइ, के हो?
Thank you दाइ।
सो लाइक भन्नु मतलब अब इन्ट्रोको हिसाबले बुझ्दाखेरि चाहिँ तिमीले यसलाई तिनवटा फेजमा डिभाइड गरेको छौ होइन?
हजुर हो दाइ, हो।
सो तिनवटा फेज के के थियो?
यसमा चाहिँ एउटा के छ भन्दा मैले हुन्छ नि म्युजिकबाट किन ग्याप लिनु पर्यो, के कारणले गर्दा ग्याप लिएँ, त्यो म्युजिक बिना मेरो लाइफ कस्तो भयो भनेर त्यो एब्सेन्सको फेज हुन्छ नि।
अँ अँ
अनि मैले मेरो म्युजिक बिनाको स्ट्रगल, म्युजिक नगर्दाखेरिको टाइमको स्ट्रगल, पेन, सफरिङ, अनि त्यसबाट चाहिँ एउटा रियलाइजेसन, सेल्फ रियलाइजेसन र कमब्याक टाइपको एउटा कुरा, त्यो स्ट्रगल म्युजिक बिनाको समयको कुरा छ।
अँ अँ
अनि अर्को चाहिँ एउटा लभवाला फेज छ, त्यसमा चाहिँ फ्लटिङ स्टेजदेखि लिएर तपाईँको हुन्छ नि, अनि रियल लभमा परेको, त्यस पछाडि अनि लभको पनि हुन्छ नि डिफ्रेन्ट स्टेज हुन्छ नि दाइ, अनि डिस्टेन्स बढ्दै गएको, त्यस पछाडि ब्रेकअप भइसकेपछि अनि हुन्छ नि अब अझ अब म चाहिँ आइसोलेट हुनुपर्छ र मुभ अन गर्नुपर्छ भन्नेसम्मको स्टेज।
अँ बुझेँ बुझेँ।
अनि त्यस पछाडि चाहिँ होइन अब त के हो तेरो लाइफमा, के गर्नुपर्छ त तैँले, motivating factor, self motivating factor अब चाहिँ गर्नुपर्छ, हामीले गर्न सकिन्छ भन्ने टाइपको तिनवटा स्टेज छ दाइ। त्यो तिनवटा स्टेजमा डिभाइड गरेर अनि सर एल्बम चाहिँ एउटा स्मुथ फ्लो हुन्छ दाइ, अगाडि बढ्दै जान्छ दाइ।
अँ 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 Nice nice. So तिम्रो लस्ट इयर्सदेखिको कहाँसम्म चाहिँ फर्स्ट फेज हो?
फर्स्ट फेज चाहिँ यो हुर भन्ने भन्दा अगाडिसम्म हो दाइ, यो फर्केर आएँ म फेरि भन्नेसम्म दाइ।
ए ओके, अनि त्यसपछि ए ओके, सो हुरदेखि चाहिँ अनि
त्यसपछि लभवाला सुरु हुन्छ दाइ।
ए ओके ओके। सो हामी फर्स्ट फेजमा पहिला जाउँ अनि त्यहाँ जाउँ नि त्यसो भए है त। सो लस्ट इयर्स फर्स्ट फेजको फर्स्ट ट्र्याक होइन त?
हुन्छ दाइ, हो।
ल नेट मेरै स्लो हुन थाल्यो त हौ, यस्तो नहुनु पर्ने। सबै भिजुअलाइजर्सहरू मात्र है यहाँ, भिडियोहरू त छैन नि अरू?
भिजुअलाइजर हो दाइ। यो भिजुअलाइजरको पनि तपाईँले टक्कै हेर्नुभयो भने होइन दाइ, यो यतापट्टिको यस्तो छ क्या, यो पनि एकदम मेक सेन्स गर्छ क्या यो I'm back एल्बमलाई हाम्रो साका भाइले नै बनायो होइन दाइ।
अँ अँ
यसमा पनि यो अगाडिको यतापट्टिको तपाईँले लेफ्ट साइडको हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ पेन, स्ट्रगल, सफरिङ, अनि त्यस पछाडि एउटा डार्क फेज देखाउँछ।
पेन हजुर हजुर अँ ए ए
अनि यता राइट साइडतिर चाहिँ त्यो लाइट अनि हुन्छ नि फ्लावरहरू, जो एउटा हेभनली टाइपकोमा चाहिँ मुभ अन हुँदैछ, I'm back, म फर्केर राम्रो साइडमा आउँदैछु।
सो नाइस नाइस, पेनबाट यता मुभ भइरहेको होइन, नाइस, सही हो सही हो।
सेन्स। दाइ भिडियोको क्वालिटी अलिक धेरै भएर अलिक स्लो भएको कि दाइ?
कति छ एकचोटि हेरौँ ल। एचडी त नर्मल एचडीमा त राख्नै पर्ने हो।
युट्युब क्वालिटी हल्का।
ल 720सम्म पनि राखेर हेरौँ न, त्यस्तो त नहुनु पर्ने हो त्यो पनि।
ए ओके दाइ,
ल ल है त, सुरु गरेँ मैले यसलाई।
हुन्छ दाइ।
चार कक्षा पढ्दाखेरि कविता प्रतियोगितामा सहभागिताको नतिजा, कलिलाती हात कलम समाउनलाई बलिया भए मेरा कानमा प्रशंसाको वासना छरिँदा। सात
कलिलाती हात सम के अरे, के थियो, कलिलाती हात कलम समाउनलाई बलिया। सो त्यो सानैदेखि लेखिरहेको तिमी?
दाइ भिडियो आइरहेको छैन मेरोमा।
मेरो भिडियो आएको छैन?
मेरोमा चाहिँ भिडियो ब्ल्याक स्क्रिन मात्र देखाइरहेको छ दाइ, अडियो तपाईँको त आएको छैन, यतापट्टि युट्युबको पनि आएन दाइ अहिले।
ले के भयो?
लास्ट इस्युज भइरहेको छ।
आयो फेरि?
अहिले त त्यो भिडियो नै हराएँ।
ल मेरो फेरि अर्को मोबाइल, मेरो अर्को मोबाइलमा त आइरहेछ यार, मेरो मोबाइलमा नि मैले देखाइरहेको छु, हेरिरहेको छु, त्यहाँ त आइरहेछ।
लास्ट प्रब्लम भइरहेको। मेरोमा नेट अहिले आयो अहिले।
आयो आयो आयो, आउँदै जाँदै गर्ने रहेछ कोही बेला बेला।
ए ओके ओके,
दाइको पनि फेस बेला बेला आउँदै आउँछ।
तिम्रोमा नेटको प्रब्लम भएर होला कि?
नेट अलिक स्लो भएछ क्या दाइ।
अँ त्यही भएर होला।
नत्र अडियो नै छ सबै, यतिकै अडियो टकमै गर्दा पनि फरक नपर्ला त है।
हुन त यसमा भिडियो केही छैन नि त, अडियो नै त हो नि है, होइन?
हुन्छ दाइ, हुन्छ। तपाईँको
जस त्यो अडियो त आइरहेको छ नि त मैले बजाउँदाखेरि है।
आछ दाइ, आछ।
हो, त्यो इनकेस गयो भने केही पनि भएन, ठिकै छ, जस कुराकानी त भइरहेको छ नि त।
आइरहेको छ त्यो भएर।
ठिक छ, मैले सोध्न खोजेको थिएँ तिमीले जस धेरै यङ एजदेखि नै लेखिरह हो?
अँ दाइ, यो लास्ट इयर्समा चाहिँ मैले एउटा अडियन्सहरूलाई मेरो सानोदेखिको अहिलेसम्मको एउटा सानो झलक दिनको लागि पनि 4 कक्षादेखिको कुरा सरर बगाउँदै लगाएको छु दाइ होइन। जे होस् यहाँ गीत अगाडि बढ्दै गएपछि क्लियर हुँदै जान्छ, एकचोटि सुन्दै जाउँ दाइ।
ओके, ठिक छ, ठिक छ।
कली लाग्थे हात कलम समाउनलाई बलिया भए मेरा कानमा प्रशंसाको वासना छरिँदा। 7 कक्षा पढ्दा साहित्यमा उच्च स्थान, व्यक्तित्व कला र वाद विवादमा अग्रता, उपाधि नै पाएँ मैले कवि अनि गजलकार। म बिना गुरुबालाई फिका लाग्थ्यो शुक्रबार। 10 कक्षासम्म सधैँ क्लास टप, तर ऱ्याप गीतहरू सुनि बस्थेँ म।
ए
मलाई +2मा साहित्य स्टडी गर्न मन छ, मलाई ऱ्यापर बन्ने ठुलो छ रहर भन्दा बाले भन्नुभयो कहाँ हुन्छ त्यस्तो, कलाकारिताले घर चलाउन केटो। फर्स्ट बोय भएपछि साइन्स पढ्नुपर्छ, आफ्नो क्षमताको बारे पनि थाहा हुन्न के हो। क्षमताको बारे मलाई थाहा थिएन भने मैले इच्छाहरू के हो भनी राख्दिनँ पनि। भविष्यको बारे पहिले थाहा भएको भए सायद त्यतिखेर प्रतिकारमा जान्थेँ म पनि। सपनाको चियानबाट 4 बजे उठी बिहान कर्तव्यको भारी बोकी 5 बजे कलेज। मैले जुन कुराको लागि दिनको 16 घन्टा पढेँ, अहिले केही छैन मसँग त्यसको सर्टिफिकेट बाहेक। बितेका वर्षहरूसँग हराउन मलाई नि मन थिएन ब्रो, प्यासनलाई करियर बनाउन सकिनँ त्यो मेरो बाध्यता थियो।
ओ नाइस।
सङ्गीतलाई त्यागेर जिन्दगी बिताउन सक्दैन सकेर हो, सङ्घर्ष गरेर फर्केको होइन नि समय बदलिएको। लत बसिसकेको थियो हिपहपको लाग्थ्यो सबै गीत मेरो जीवनसँग मिल्छ। सुरु गरेँ ऱ्याप गीत रेकर्ड गरी झिक्न, जब थिएन सिन्धुलीमा ऱ्यापरको इज्जत। +2 सकेपछि सानो ठिमी बसी आयोको लागि गरेँ 1 वर्ष तयारी। इन्जिनियर बन्ने इच्छा थिएन मलाई, त्यसैले फर्किएर आएँ फेरि सिन्धुलीमा नै। बिहानभरि कलेज दिनभर बोर्डिङ, हेडफोन ओडासिटी रातभर रेकर्डिङ।
ओके।
मेरो आफ्नै क्षमताले माइक किने मैले जब क्वान्टिटी बढी भएर क्वालिटीको कमी। YNST लिल पी हरि सङ्गीत सेनकाले विराट र प्रदीप, ज्याम बिट आउटकास्ट रुथलेस आशिष, याद आउँछ केटाहरूको नाम छुटे पनि। फेसबुक ग्याङ नयाँ फ्यान नयाँ यार प्यासन फलो गर्न
तिमी आजसँग नि बोलेको छ पहिला?
अँ दाइ, आशिष दाइले मलाई धेरै हेल्प गर्नुभएको छ दाइ। मेरो एकचोटि हेदैव भन्ने गीत आएको थियो, गिरिश दाइको च्यानलमा छ दाइ त्यो गीत।
अह अह
त्यतिखेर आशिष दाइले त्यसको मिक्सिङ मास्टरिङ कामहरू सबै दाइले गरिदिनु भयो।
ए ए ए
अनि जे होस् दाइले लास्ट सपोर्टिभ दाइ हुनुहुन्छ।
आस खतरा छ नि, सही हो।
आशिष, याद आउँछ केटाहरूको नाम छुटे पनि। फेसबुक ग्याङ नयाँ फ्यान नयाँ यार प्यासन फलो गर्न पाएपछि बाल हो र क्यास। जब उमेरसँगै जिम्मेवारी भारी भयो काँध, कलाकारिताको बारे भएको कुरा आयो याद। म फर्किएर आउँछु भनी माइक साइडलाई मैले सम्झाएर राखेँ मेरो भावनाहरूलाई। म अन्डरग्राउन्ड हुनुपर्ने बाध्यता नै भयो मेरो पीडा थाहा छ बितेका ती वर्षहरूलाई। बितेका वर्षहरूसँग हराउन मलाई नि मन थिएन ब्रो, प्यासनलाई करियर बनाउन सकिनँ त्यो मेरो बाध्यता थियो। सङ्गीतलाई त्यागेर जिन्दगी बिताउन सक्दैन सकेर हो, सङ्घर्ष गरेर फर्केको होइन नि समय बदलिएको।
नाइस। यो त I think feel हुने नै अब एकदम स्टोरी टेलिङ बवाल है। फर्स्ट चाहिँ लाइक स्टोरी टेलिङ दामी लाग्यो मलाई, लाइक केही कुरा हुन्छ नि।
अँ दाइ, मलाई हुन्छ नि
हजुर।
मेरो लेख्दाखेरि पनि एउटा त्यो म जोनमा गएर लेख्छु क्या दाइ, हुन्छ नि म के डेलिभर गर्दैछु भन्ने टाइपको मेरो चाहिँ त्यो हुन्छ। त्यो मलाई धेरैले भन्छन् दाइ स्टोरी टेलिङ टाइपको हुन्छ तिम्रो गीतहरू, कनेक्टेड हुन्छ एउटा बारबाट अर्को बारमा जाँदाखेरि भन्ने।
नाइस नाइस, त्यही त स्टोरी टेलिङ भयो लाग्यो। अब त्यो तिमीले भन्दाखेरि मैले भिजुअलाइज गर्न सकिरहेको छु क्या, होइन? अब लाइक साइन्स पढ्न गएकोदेखिको कुरादेखि अब यता म्युजिक छोड्नु परेको कुराहरू सबै त्यो भिजुअलाइज गर्न सकिरहेको छु। सो साइन्स ब्याकग्राउन्डबाटै हो तिमी?
अँ दाइ, मैले ब्याचलर पनि मेरो बिएससी फिजिक्समा हो,
ए ओके।
अनि साइन्स नै हो दाइ।
अहिले वर्क पनि त्यही रिलेटेड हो?
अहिले चाहिँ होइन दाइ, अहिले म उसमा छु दाइ, म चाहिँ गभर्मेन्ट जबमा छु, सिभिल सर्भिस।
हजुर हजुर।
अहिले म अफिसर छु दाइ।
ए ओके ओके, ठिक छ ठिक छ।
त्यो रिलेटेड होइन दाइ।
ए त्यही त, तर लाइक I think यो तिम्रो योवाला फेजको चाहिँ सब म्याक्सिमम् स्टोरी टेलिङै छ जस्तो लाग्यो मलाई, हो?
अँ यो कनेक्टेड छ दाइ, लास्ट इयरसँग यो काली लाग्दो कनेक्टेडै छ।
अँ।
अँ यो चाहिँ स्टोरी टेलिङ टाइपमै छ दाइ, यो दुई तिनवटा गीत।
ए ओके ओके, ल ठिक छ, अर्कोमा जाउँ है त। काली लाग्दो होइन गीतको नाम? ओके।
सोच्दा नि खाली लाग्दो एकदमै अँधेरो रात, पर परसम्म उज्यालो थिएन, एक्लै थियो अँधेरोमा अनुहार चालेको पाइला।
नाइस।
तिमीले यो ब्रेकमा आफ्नो म्युजिक्यालिटी पनि वर्क गरेछ?
के भने दाइ, मैले त गीत सुन्नै छोडिदिएको थिएँ होइन। त्यो म म्युजिकबाट लास्ट टाढा, म आइसोलेट भएर बसेको हो दाइ। म्युजिक म को आयो के गयो हुन्छ नि, म सोसल साइटहरू पनि सब टोटल्ली मैले मेरो 5000 भन्दा बेसी उ त्यो भएको आइडी पनि मैले पर्मानेन्टली डिलिट गरेर बसेको हो। म जस आइसोलेटेडै थिएँ होइन दाइ।
ओके।
यो चाहिँ मेरो भाइ, प्रोड्युसर भाइले दाइ एल्बम गर्नै पर्छ भन्ने टाइपले उसले एकदम फोर्स गरेर अब तपाईँले गर्नुपर्छ दाइ, तपाईँ यस्तो पोटेन्सियल भएको मान्छे भनेर, हुन्छ भाइ गरौँ भनेर हामीले एक्सपेरिमेन्ट नै गरायो दाइ। त्यस्तो मैले वर्क गरेर टाइपको चाहिँ होइन, तर यो अचम्म लाग्छ दाइ तपाईँलाई सुन्दाखेरि हामीले एक गीतमा एक एक रातमा होल नाइटमा 10 बजीदेखि 5 बजीसम्म एउटा गीत सक्ने, अनि त्यसको अर्को दिनमा चाहिँ भाइले त्यो गीतको होल बिट प्रड्युस गर्ने, अनि त्यस पछाडि त्यसरी जे होस् 2 दिनको टाइममा एउटा ट्र्याक गरेर हामीले यो एल्बम 2 मन्थमा सकाएको क्या दाइ, 2 महिनामा एल्बमै सकाएको क्या।
ड्याम, सही हो यार, सही हो।
लास्ट तर मैले अघि भने नि दाइलाई, एउटा चाहिँ त्यही कुरालाई पनि नयाँ साउन्डबाट नयाँ तरिकाले प्रेजेन्ट गर्न सकिन्छ, त्यसले गर्दा अडियन्स पनि इन्टरटेनमेन्ट हुन्छन्, मोनोटोनस पनि हुँदैन भन्ने मेरो एउटा थिम थियो, एउटा उद्देश्य थियो।
अँ अँ अँ
त्यो यसबाट चाहिँ मैले ट्राई गरेको छु दाइ वर्क गर्न।
नाइस नाइस। मलाई जस यति सुन्दाखेरि नै म्युजिकली पनि वर्क गरेको जस्तो फिल भयो क्या, त्यही भएर नाइस।
उज्यालो थिएन, एक्लै थियो अँधेरोमा, अनुहार चालेको पाइला, थाहा थिएन जाने कहाँ, कोही थिएन उठाउने साइडमा, लडेर पल्टिएमा, सोच्दा नि खाली लाग्दो एकदमै अँधेरो रात, पर परसम्म उज्यालो थिएन, एक्लै थियो अँधेरोमा, अनुहार चालेको पाइला, थाहा थिएन जाने कहाँ, कोही थिएन उठाउने साइडमा, लडेर पल्टिएमा, एक्लै नै अगाडि बढेँ, सङ्घर्ष गर्नु नै पर्ने, कहिले नि बिर्सिनँ मैले रातहरू कसरी कटे, सङ्गीतलाई पन्साएर थाहा छैन कसरी बसे, कोसँग गुनासो गर्ने, फर्किने दिनहरू गन्थे, निदाउन औषधि जहिले, दिदीको बिहेको ऋण, साउले दिएको पिर, आमाले सोचेको चिज पुर्याउन खोजेको थिएँ, तिमीले रोपेको बीज बाट पलाएछ बिस भनेर बुवाले आमालाई भनेको सुनेको थिएँ, त्यस्तो त थिएन नि सघाउन काम, बाउसँग कुरै मिल्दैन त कसरी जाम, ऱ्याप नबजा भनेर जलिने ल्याङ भनेको मानत्र निस्केर जा, वचनको धारले सधैँ प्रहार, बाधा र समस्या काँधमा बोकेर हिँडिरहेको थिएँ, शान्त हुनलाई जरुरी थियो बलिदान, जरुरी थियो बलिदान, रिलिज गर्न पाइनँ भने मेरो एल्बमहरू मैले, फर्किएर आइन भने मेरो म्युजिक लिएर मैले, सोचे भन्दा बढी पीडा भएको थियो मलाई अलि बेर पहिले, मलाई रिग्रेट हुन्छ जस्तो लाग्थ्यो म मरेँ भने के, सोच्दा नि खाली लाग्थ्यो एकदम
या। I shit shit. त्यो के भन्छ, तिमीले यही एल्बमै पहिलादेखि प्लान आउट थियो कि योभन्दा अगाडि अरू नै एल्बमहरू प्लान आउट थियो? किनभने तिम्रो त एल्बम निकाल्ने प्लानहरू अगाडिदेखिकै थियो नि त।
होइन त, एल्बम गर्ने चाहिँ मेरो ड्रिम नै हो, 2020देखि नै हो एल्बम मैले गर्नुपर्छ एउटा एल्बम भनेर।
हजुर हजुर हजुर।
यो एल्बम चाहिँ अहिले मेरो ग्याप पनि भयो, अनि त्यस पछाडि फर्किँदाखेरि एउटा अडियन्सलाई दिनको लागि मसँग क्वेसन्सहरू धेरै छ, त्यसको एन्सर छैन नि त, एउटा एन्सरले कुरा पुग्दैन। अनि त्यो चाहिँ एज अ एन्सर मैले एउटा एल्बम नै दिनुपर्छ, किनकि एउटा ट्र्याकले सबै कुरा समेट्दैन भन्ने हिसाबले दिएको।
True true. Facts facts facts.
तर मेरो एल्बम प्लान त लामो समयदेखि थियो दाइ, यो चाहिँ यो पुरा भएको फर्स्ट एल्बम हो।
नाइस. अनि प्लस मलाई यो गीत क्या हुन्छ नि, म्युजिकली पनि राम्रो लाग्यो, प्लस स्टोरीमा पनि राम्रो लाग्यो, अगाडिको स्टोरी कन्टिन्यू नै छ अभियसली होइन। सो तिम्रो घरतिर खासै अब अभियसली त्यो ऱ्यापर भनेपछि नराम्रो तरिकाले हेर्ने त जानी छँदैछ होइन, सो तिमीलाई पनि त्यसरी नै हेरि नै रहेको थियो?
दाइ यस्तो के दाइ, अब हुन्छ नि फर्स्ट स्टुडेन्ट क्लास टप यस्तो ट्यालेन्ट मान्छे कहाँ ऱ्याप गरेर बसेर हुन्छ होइन, त्यो त खतरा बन्न सक्ने मान्छे हो, किन टाइम वेस्ट गरेर भन्ने चाहिँ धेरैबाट आउँछ।
True true.
त्यो राम्रो पनि हो दाइ एउटा सेन्सले उहाँहरूको नजरमा।
हुन न हो। True true true.
अनि अब त्यो अब हामीलाई चाहिँ यो म्युजिक यो हिपहपलाई जसले माया गर्छ नि त्यसको चाहिँ छुट्टै छ क्या दाइ, स्टोरी नै छुट्टै छ।
Facts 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 facts.
तपाईँको त्यसमा हजुर
True true. त्यही त मलाई यो त लास्ट दामी लाग्यो यार गीत, सही हो।
रात पर परसम्म उज्यालो थिएन, एक्लै थियो अँधेरोमा, अनुहार चालेको पाइला, थाहा थिएन जाने कहाँ, कोही थिएन उठाउने साइडमा, लडेर पल्टिएमा, सोच्दा नि खाली लाग्दो एकदमै अँधेरो रात, पर परसम्म उज्यालो थिएन, एक्लै थियो अँधेरोमा, अनुहार चालेको पाइला, थाहा थिएन जाने कहाँ, कोही थिएन उठाउने साइडमा, लडेर पल्टिएमा।
सही हो। साकालाई यो होल प्रोजेक्टको बिटहरू बनाउनु कति टाइम लाग्यो?
ए दाइ, उसले एउटा बिट एक दिनमा बनायो दाइ। मैले एक दिनमा गीत लेख्ने, उसले एक दिनमा प्रड्युस गर्ने।
बा, मतलब तिम्रो कस्तो छ स्ट्रक्चर? तिमीले पहिला लेख्छौ कि पछि के भन्छ बिट सुनेर मात्रै लेख्छौ?
होइन दाइ, पहिला लेख्ने हो, अनि त्यस पछाडि उसले त्यो लिरिक्सलाई दिनुपर्ने खालको थिम अनुसारको बिट बनाउँछ क्या उसले। त्यो लास्ट ट्यालेन्टेड छ साका, साका क्रेजी।
होइन, लाइक कसम त्यो यो त गाह्रो हो नि त, because beat भएर लेख्न यसलाई सबभन्दा इजिएस्ट गर्न काम होइन। एक त त्यो ऱ्यापरको लागि नै इजी कुरा भइहाल्यो, ऱ्यापरको लागि त लेख्नलाई त गाह्रो कुरा भएन, तर प्रड्युसरलाई फेरि त्यो लेखेको लिरिक्समा गर्नु।
मैले कतिवटा गीत होइन दाइ युट्युबको,
हजुर हजुर, भन न भन।
मैले कतिवटा गीत युट्युबको बिटमा लेखेको गीतहरू पनि त्यो बिटमा सुन्दाखेरि यसले छुट्टै भाइब दिन्थ्यो होइन। भाइले त्यसलाई चाहिँ होइन दाइ यसको लागि त यस्तो खालको भाइब चाहिन्छ भनेर उसले त्यो लिरिक्स अनुसारको उसले भन्न खोजेको कुरा अनुसारको बिट निकालेको छ क्या दाइ।
Nice nice.
त्यसमा चाहिँ लास्ट
सही यार, साका भाइ बहुत खतरा रहेछ यार मान्छे लास्ट।
लास्ट।
सो यो 21 डेज इन जेलतिर त मैले यो त रियाक्टै गरिसकेँ ट्र्याक हो है। यो चाहिँ के रियल स्टोरी नै हो?
हजुर दाइ, रियल नै हो दाइ।
के भएको थियो के भन्न मिल्छ?
दाइ अब मैले भन्न मिल्ने कुरा जति सबै यसमा भनिसकेको छ होइन दाइ, तर लाइफमा मैले अहिलेसम्म लेखेको गीतमध्ये होइन, लेख्दाखेरि पनि रोको होइन, अनि रेकर्ड गर्दाखेरि म र प्रोड्युसर दुवैजना रोको होइन, अनि त्यो फाइनल भइसकेपछि सुन्दाखेरि अनि सुनेर पनि रोको गीत यो चाहिँ लाइफको फर्स्ट गीत हो क्या दाइ।
अँ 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 त्यही तिमीले फिल गरेको।
यो वाला ट्र्याक रेकर्ड गर्नु चाहिँ अलिक अप्ठ्यारै भएको थियो। यो हुन्छ नि भन्नाले अब बिट रेडी गरिसकेको थिएँ, अनि दाई भोकल बुथमा बसेर ओभरअल भर्स हानिराख्दाखेरि पनि त्यो हाम्रो प्रायः कस्तो भइरहन्छ नि दाई, अब यसो यो हान्नु यो हान्नु यसरी हान्नु यसलाई खतरा छ यस्तो यस्तो भनेर अलिक रमाइलो पाराकै भइरहन्थ्यो हाम्रो ओभरअल सेसन्सहरू।
हजुर
यो वाला रेकर्ड गर्ने बेलामा चाहिँ अलिकति हुन्छ नि सुनसान पाराको, अब केही भन्न पनि अप्ठ्यारो लागिरहेको छ अनि होला
हजुर हजुर।
त्यो दाइ तपाईँले त्यो गीत सुन्दाखेरि होइन
बुझेँ बुझेँ, सही हो।
अलि इन्टेन्स थियो यो वाला।
अँ
एउटा त्यो के अरे एउटा लाइन छ नि दाइ, आमा के अरे आमा रुँदा सम्हालिँदै थिएँ, दिदीहरूलाई नरौ भनी सम्झाउँदै थिएँ भनी, त्यो नरौ भन्नेमा नरौ भएको छ क्या होइन दाइ।
अँ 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 त्यो फिल आ
त्यो चाहिँ त्यो म रोकै हो क्या दाइ, त्यो रेकर्ड गर्दा गर्दै हुन्छ नि, अनि त्यही पनि कन्टिन्यू गरेर सक्दिउँ भन्ने टाइपले गरे हो
है
यो लिरिक्स यस्तो सही छ यसमा त आँखा रुचाइदिएको थियो भनेर त्यो सुन्दा सुन्दा नि दामी लागेको थियो क्या त्यो।
दाइ।
अझ लट्ठी टेक्दै बुढो मान्छे भेट्न आएको छ अरे भन्दाखेरि अब यो अब थाहा छ नि त यो रियल स्टोरी हो भनेर, त्यो बेला झन् छुट्टै लेभलमा हिट हान्ने क्या।
अनि त्यही त्यही त रियल स्टोरी हो भने त्यही त रियल स्टोरी हो भनेपछि झन् नेक्स्ट लेभल हिट हान्छ।
लास्ट लास्ट रियल रियल हो दाइ।
त्यो के भन्छ, कारण चाहिँ के थियो त्यो भन्न मिल्छ भए मात्रै?
कारण चाहिँ अब त्यहाँ गलत आचरण भनेको छु दाइ मैले लिरिक्समा होइन, त्यति नै हो दाइ।
अँ अँ
यस्तो हो अब यो लाइफको सफरिङ्सबाट चाहिँ त्यसबाट लेसन के लियो भन्नेमा मात्रै फोकस गरौँ भन्ने हिसाबले मैले त्यति धेरै एक्सपोज गरिनँ दाइ।
अँ
अब यो मेरो भित्रको पेन निकालेको हो मैले, त्यो सकि नै सक्यो दाइ, ठिक छ।
ए ए अँ बुझ्यो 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 बुझ्यो, ठिक छ। त्यही त होइन, त्यो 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 त हार्ड हार्ड सङ थियो यार एकदमै, लाइक हिट हान्ने नै सङ थियो क्या। अझ झन् तिमीले अहिले भनेपछि झन् मलाई अलिकति गुजबम्स आइरहेछ क्या, त्यो हुन्छ नि लाइक ल यो सबै कुराहरू कसरी कसरी फेस गर्यो होला तिमीले भन्ने टाइपको।
लास्ट दाइ,
ल ठिक छ, हामी अब त्यसो भए त्यसलाई छोडेर यो ट्र्याकमा आउँ, जिन्दगी भन्नेमा है त।
लास्ट हुन्छ दाइ।
Your mind has to be stronger than your feelings. Your mind has to be stronger than your feelings. Think about every poor decision you've made in your life.
के
There was more emotion that was involved in it than there was mind.
आजबाट मेरो
कस्तो स्वर हो त्यो? के युट्युबमा यतिकै भेट्यो होला?
त्यो चाहिँ एउटा साका भाइले एउटा के भाइ भन त,
मोटिभेसनल स्पिचको लाइनको मलाई ठिक लाग्यो दाइले। अब यो वाला ट्र्याकमा चाहिँ अलिकति मोटिभेटेड र स्विचवाला केही राख्छु भाइ भनेर भन्नुभएको थियो सुरुमा।
ए
अनि दाइ यसको इन्ट्रोमा चाहिँ अलिकति एउटा डायलगबाट सुरु गर्नुपर्छ होला अनि मैले एउटा हेरिराख्ने पोडकास्टहरूबाट उठाएर हालेको थिएँ।
अँ ए ए nice nice.
There was more emotion that was involved in it than there was mind.
आजबाट मेरो हातमा जिन्दगी, आजबाट मेरो साथमा जिन्दगी, पाएको होइन मैले काट्न जिन्दगी, जानिसके मैले बाँच्न जिन्दगी, बुझिसके के हो खासमा जिन्दगी, फालिन आगोको रापमा जिन्दगी, हिजोसम्म पुरै ट्र्यापमा थिएँ म, आजबाट मेरो ट्र्याकमा जिन्दगी।
नाइस।
जिन्दगी मेरो नै थियो तर अर्काको कुरामा सुनेर बसे, सिंहको दार थियो कण्ठमा, समाजको अन्डरमा लुकेर बसे, हजारौँ गीतहरू मसीको सिँचाइ नपाएर सुकेर मरे, इच्छालाई मारेर सफलता मिल्दैन गिद्दीमा घुसेन कहिले, अर्काले देखाएको बाटो, इच्छालाई मारेर सफलता मिल्दैन गिद्दीमा घुसेन कहिले,
के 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 के? सही सही, नाइस लाइन।
अर्काले देखाएको बाटोमा दौडिँदा दौडिँदा सांसारिक मोहको सागरमा पौडिँदा पौडिँदा, कहिले म खुसीको अभावको चौडीमा, कहिले म मानसिक तनावको चौकीमा, को थियो चौकीदार कौसीमा, चारैतिर थियो अन्धकार औसीमा, अमिलो अतीत र धमिलो भविष्य कोट्याउने कलिलो बौद्धिकता। हत्केला घोडा नि थाक्छ भोलि, त्यो मृत्युले तँलाई नि डाक्छ भोलि, समय भाग्छ छाला र गालाको चमक नि जान्छ भोलि, मान्छेले माग्छ भोलि र हाँसो खुसी सबै राख्छ भोलि, म पनि त्यस्तै थिएँ तर म बदलिसकेको छु आज भोलि। आजबाट मेरो हातमा जिन्दगी, आजबाट मेरो साथमा जिन्दगी, पाएको होइन मैले काट्न जिन्दगी, जानिसके मैले बाँच्न जिन्दगी, बुझिसके के हो खासमा जिन्दगी, फालिन आगोको रापमा जिन्दगी, हिजोसम्म पुरै ट्र्यापमा थिएँ म, आजबाट मेरो ट्र्याकमा जिन्दगी।
सो यो it's like त्यो 21 दिनको जेलमा बसिसकेपछि कै स्टोरीकै बेसिसमा नै भन्न मिल्छ होइन यसलाई पनि, किनभने तिमी लाइक अब चाहिँ चेन्ज हुन्छु म, अब चाहिँ त्यस्तो कुराहरूमा पर्दैन टाइपको।
अँ दाइ, यो चाहिँ हो। अँ दाइ, अब मैले चाहिँ रियलाइज या 100% दाइ, यस।
रियलाइज गरेको पार्ट। नाइस।
हो दाइ।
गर्नुपर्छ भन्ने थाहा छ मलाई त बाँच्न गाह्रो किन लाग्छ मलाई, जिउँदो हुँदासम्म रिस र घमण्ड मरिसकेपछि बाँस र सलाई, आफन्त मलामी मिलेर घाटमा सुताए दाउराको चाङमा तँलाई, जसको लागि जीवन त्याग गरिस् तिनले घोची घोची गए लासलाई जलाई, भन किन मर्न मन लागेको जिन्दगीबाट त कसरी अगाइस, जिन्दगी जिउनु थियो तर माया र मोहको हतकडी लगाइस, अरूले जे पनि भन्छ त बाहिरी कुरामा नअल्मलिन भाइ, एउटा नै निर्णय काफी छ चाह्यो भने जीवन बदलिनलाई। आजबाट मेरो हातमा जिन्दगी, आजबाट मेरो साथमा जिन्दगी, पाएको होइन मैले काट्न जिन्दगी, जानिसके मैले बाँच्न जिन्दगी, बुझिसके के हो खासमा जिन्दगी, फालिन आगोको रापमा जिन्दगी, हिजोसम्म पुरै ट्र्यापमा थिएँ म, आजबाट मेरो ट्र्याकमा जिन्दगी।
फ्याक्ट फ्याक्ट। खासमा जिन्दगी ट्र्याकमा। नाइस। यो त्यो लास्टको चाहिँ के अरे, त्यो आफैलाई सम्झाएको पारामा रहेछ क्या झन् लास्टको भर्स। सो यो ट्र्याक एक हिसाबले आफैलाई नै सम्झाएकै नै टाइपको हो।
हो दाइ। रियलाइज गरेको अब लाइफ चाहिँ के हो त होइन, लास्टमा त इन त अन्तिम अन्तिम सत्य भनेको त मृत्यु नै हो होइन।
ट्रु ट्रु।
त्यही भएर आफ्नो इच्छाहरू पुरा गर्नुपर्छ टाइपमा आफूलाई एउटा रियलाइज फेजमा लिएर गएर
त्यो बाँसवाला लाइन खतरा लाग्थ्यो यार, खतरा। राइटिङ त डर,
जिउँदो हुँदासम्म रिस र घमण्ड।
राइटिङ त तिम्रो डेन्जरै छ। जे होस्,
Thank you दाइ।
अब नयाँ पारातिर आउँ होइन त, के छ नयाँ पारा?
कताबाट सुरु गरौँ गीत, म नहुँदा नि केटाहरूले गरिरहेको थियो मेरो नयाँ पारादेखि सबै केटाहरू ठिक, हरेक नयाँ ट्र्याकमा लिएर आउँछु नयाँ रेसिपी।
ए ए लास्ट एन्टरटेनिङै रहेछ त यार तिम्रो।
होइन, सकेसम्म एल्बम चाहिँ मोनोटोनस नहोस् भन्ने हो क्या दाइ।
लिजिट भने अब हुन्छ नि, एउटा ट्र्याकबाट अर्को ट्र्याकको फिलै डिफ्रेन्ट छ। ल सही होइन, त्यो स्टोरी कनेक्ट भइरहेछ, बुझिरहेको छु होइन, तर त्यो फिलै कस्तो डिफ्रेन्ट क्या। यो त बल रहेछ।
दाइ
नयाँ पारा
हजुर हजुर हजुर।
तपाईँलाई एउटा कुरा होइन, यो एल्बममा त्यो एउटा त्यो who who गर्ने साउन्ड छ क्या दाइ होइन।
अँ
लास्टमा केही उपाय नलागेर बिट फङ्की नै भएन, के गर्ने के गर्ने भनेर बाहिर म फ्रस्ट्रेट भइसक्यो भाइ, म दाइ म केही गर्छु भनेर भाइ बुथमा गयो होइन।
अँ
अनि बुथमा गएर उसले त्यत्तिकै भाइ भन त यसको स्टोरी हो,
ए भोकलले नै युज गरेर बिटमा स्याम्पलिङ खेलाएको थियो क्या। अनि अन्तिममा त्यो ऊ ऊ गरेर यसरी मैले मेलोडी हाने, अनि त्यसपछि आएर मिक्सिङ गर्दाखेरि हु हु आएर ठ्याक्कै अनि दाइ यो त कुकुर भुकेको जस्तै आवाज आयो त, सही छ भनेर।
अँ अँ।
हामीले लास्ट इन्जोय गरेर बनाएको एल्बम हो दाइ एउटा।
अँ त्यो चाहिँ हो, त्यो चाहिँ वा।
कुन चाहिँ ट्र्याकमा हो? यसमै हो यो?
यसै दाइ त्यो who who गर्ने टाइपको छ नि त्यो भित्रको त्यो
अँ
सुरु गरौँ
मेलोडी के दाइ?
त्यसपछि
गीत। म नहुँदा नि
यही गीतमा होइन?
यही गीतमा हो दाइ।
ओके ओके, सुन्दै जाउँ है त।
केटाहरूले गरिरहेको थियो मेरो नयाँ पारादेखि सबै केटाहरू ठिक, हरेक नयाँ ट्र्याकमा लिएर आउँछु नयाँ रेसिपी।
ए त्यो बेसवाला एकदम आइरहेको त्यो चाहिँ हो।
त्यो हु हु गर्नेवाला कुकुर भुकेको जस्तो छ क्या दाइ।
ओके।
5 साल अघि अन्डरग्राउन्डको सिनमा डिआरएसएमको मात्र चर्चा हुने गर्थ्यो दिन रात। मैले थुकेपछि आगो बल्छ बिटमा, तेरो भाइरल गीत हो डिआरएसएमको फ्रीस्टाइल।
ए ए
त्यतिखेरदेखि अन्डरग्राउन्डको ओजी हरेक गीत हान्छ मुटुमा यो ढुङ्गा जस्तो बोली।
अह
जथाभावी मुख छाडेर गीत बन्दैन सोल्टी, यस्तै हरकत देखाइराखिस् भने कुटाइ खान्छस् धोबी। जथाभावी बोली बोली भाइरल बन्ने रोगी ढोङ्गी, ऱ्यापरहरूको टोली बोकी व्यापार गर्न खोजिस्। मेरो चस्मा हो कि दोषी आज लिन्छु मैले जोखिम। आजकल बिट बजाएर बोल्ने तोरी ऱ्यापर अरे जोनी, कोरा च्यात्यो जस्तो भोइसमा प्रोड्युसरको पोलिस। त ऱ्यापर भन्दा रित्तो भयो बाउ आमाको गोजी, त भित्तीहरूको टोली को भइसक्या छ नोटिस। फिचर माग्न आइजो चारपाटा मोडेर जोगी। कताबाट सुरु
लास्ट फन गरेर गएको छ यार, यो त फिलै हुन्छ। त्यो लाइन पनि खतरा लाग्यो के अरे, त्यो तेरो मेरो फ्री स्टाइल भन्यो के तेरो भाइरल हुने ट्र्याक मेरो फ्री स्टाइल
तेरो भाइरल गीत हो डिआरएसएमको फ्रीस्टाइल।
त्यो खतरा लागेर फ्लेक्स नि हानिदिएको छ अझ, तर राइटिङको फ्लेक्स क्या सही हो।
नोटिस, फिचर माग्न आइजो चारपाटा मोडेर जोगी। कताबाट सुरु गरौँ गीत, म नहुँदा नि केटाहरूले गरिरहेको थियो मेरो नयाँ पारादेखि सबै केटाहरू ठिक, हरेक नयाँ ट्र्याकमा लिएर आउँछु नयाँ रेसिपी। कताबाट सुरु गरौँ गीत, म नहुँदा नि केटाहरूले गरिरहेको थियो मेरो नयाँ पारादेखि सबै केटाहरू ठिक, हरेक नयाँ ट्र्याकमा लिएर आउँछु नयाँ रेसिपी। हटाउन आएको छु म इन्डस्ट्रीको बादल, लगाउन सक्छस् लगा बाउबाजेको तागत। मेसेजमा लफडा होइन फोन उठा त कहाँ छस्, तेरै हातलाई समातेर तँलाई हान्छु झापड। मेरो गद्दी लिन आएको छु म आज, तैँले माफी माग्नु पर्छ मेरो श्रोताहरू माझ। सोझो औँलाबाट घिउ आएन भने औँला बाङ्गो मात्र होइन बोतल फुटाउन नि आउँछ।
ए सोच नाइस नाइस नाइस, बार्स नि बवाल रहेछ यो त के हो, अघि नैको ट्र्याक दामी लागेको थियो, अब त यो त मलाई सबभन्दा दामी लाग्यो यार ट्र्याकै, क्या फन छ क्या।
Thank you.
औँलाबाट घिउ आएन भने औँला बाङ्गो मात्र होइन बोतल फुटाउन नि आउँछ। दिव्य ज्योति छर्ने गर्छ मेरो सृजनाले, मैले चाहे भने महाकाव्य लेख्छु। मेरो लेभल पुग्न काफी हुन्न एक जुनी निन्द्राबाट बिउजी चिसो पानी खाएर फ्रेस छु। तैँले घमण्डले ठाडो पारे शिर, मैले सिधा हेर्दा पैतालाको फेद मुनि देख्छु। सचिएर बदलिएर बस नत्र कतिखेर मैले तेरो नाम निशान मेट्छु। कताबाट सुरु गरौँ गीत, म नहुँदा नि केटाहरूले गरिरहेको थियो मेरो नयाँ पारादेखि सबै केटाहरू ठिक, हरेक नयाँ ट्र्याकमा लिएर आउँछु नयाँ रेसिपी। कताबाट सुरु गरौँ गीत, म नहुँदा नि केटाहरूले गरिरहेको थियो मेरो नयाँ पारादेखि सबै केटाहरू ठिक, हरेक नयाँ ट्र्याकमा लिएर आउँछु नयाँ रेसिपी।
बब्बाल बब्बाल ट्र्याक है, लास्ट खतरा लाग्यो यार यो त लास्ट रमाइलो क्या साँच्चै नै।
Thank you.
तिमीले भने जस्तो अहिलेसम्म कुनै पनि ट्र्याक त्यो अल्छी लाग्दो पाराको छैन, लाइक डिफ्रेन्टले डिफ्रेन्ट नै इमोसन लिएर आउने रहेछ क्या।
मैले चाहिँ हुन्छ नि दाइ यो एल्बमको लागि एल्बम भन्दा पनि होइन, आफ्नो मेसेज पनि डेलिभर होस् र भ्युवरलाई पनि एउटा मुभी जस्तो फिल होस् क्या दाइ, टक्क सर।
अँ या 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 फ्याक्ट्स फ्याक्ट्स फ्याक्ट्स।
अब यो के हुन्छ भने यहाँ अडियन्सहरूले अझै नबुझेको कुरा चाहिँ ऱ्यान्डमली क्या हुन्छ, यो गीत राम्रो होला, यो गीत राम्रो होला भनेर सुनिरहेको छ कि त्यो इन्ट्रो भन्दा नि अझ दाइ त्यो अगाडि त्यस्तो होइन क्या भन्ने टिजरदेखि यदि हेर्दै गयो भने चाहिँ अनि त्यो टोटल्ली रिलेटेड हुन्छ क्या दाइ, ओ यस्तो रहेछ भनेर ट्याक्क धन्यवादसम्म पुग्दा।
अन्त मान्छेहरूलाई कस्तो छ भन्दा एल्बम कसरी सुन्ने थाहा छैन, किनभने नेपालमा एल्बम कल्चर नै त्यसरी बिल्डअप भएको छैन क्या। मान्छेहरूले अब भनौँ न चलेको आर्टिस्टहरूबाट एल्बम आउँदाखेरि पनि ऱ्यान्डम एल्बम आइदिन्छ क्या, जुन चाहिँ अब इपी मिक्सटेप गरे जस्तो एल्बम आउँछ क्या, मिक्सटेप चाहिँ एल्बमलाई भनेर प्रड्युस गरिरहेको छ क्या। तर युजली त एल्बममा त कन्सेप्ट या फिर एउटा स्टोरी टेलिङ या फिर केही न केही त एउटा लाइनअप हुन्छ नि त, केही प्रोसेसमा लाइनअप हुन्छ नि त। अनि त्यही भएर त्यो माथिदेखि तलसम्म सुन्न पनि रमाइलो हुन्छ क्या। यो चाहिँ या तिम्रो यो भयो, अब अस्ति अनुप्रसवाला पनि त्यस्तै छ होइन।
हुँदैन।
सो लाइक जस यो महिना चाहिँ मैले दुइटा यस्तो एल्बम चाहिँ सुन्न पाएँ, त्यति चाहिँ खुसी लाग्यो मलाई।
Thank you दाइ।
ल फर्केर आएँ म फेरि होइन, so I'm back, let's go. यो चाहिँ डार्क छ क्या अलिकति।
यो ट्र्याप ट्र्याप हो।
ए ट्र्यापमा।
फर्केर आएँ म फेरि, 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 फर्केर आएँ म फेरि। आँखामा रिस, टाउकोमा क्रोध, बदलाको भावना, पीडा र चोट, सिंहको स्वर र गिद्धको भोक, सिकारी मोड त निशाना होस्। मैले आफन्त र नाता गोता भुले, परिवार सबै हल्ली खल्ली कुराकानी सुने अलिबार। आज चियानबाट उठी आए लिन अधिकार, तैँले डिआरसीएमलाई चिन्दैनस् त हुन्न फलिफाप।
चियानबाट आएकै जस्तो होइन, कप ब्याक भएपछि त सही हो।
अलिबार आज चियानबाट उठी आए लिन अधिकार, तैँले डिआरसीएमलाई चिन्दैनस् त हुन्न फलिफाप। समय छ मेरो अधीनमा, मैले बोलेपछि वार तेरो हुन्छ बलिदान। मैले लिएर आएँ भिन्न थरी, भिन्न परिकार, भिन्न तरिकाले दिने गर्छ भिन्न परिणाम। धेरै गति नचढ भाइरल हुन इज्जत पनि राख, बाल छैन थाहा छैन जिन्दगीको सार, तेरो भाग दौडमा जीवन बित्यो गजनी कुमार, तेरो औकात छ मेरो झाँट बराबर। लुकी छुपी फुली सुली लाउने फुसी दाइको पछि पछि भुक्ने साइको अघि परे रुने तेरो लोकेसनमा पुगी घरको वरिपरि डुली कोठाबाट थुतेपछि हुन्छ शान्त चुरी फुरी मुजी, हुन्छ शान्त चुरी फुरी मुजी।
आइ
फर्केर आएँ
ग्याङ्स्टर ऱ्यापर भएपछि ग्याङ्स्टर साइडमा देखाउनै पर्छ है।
अलिकति हल्का फ्लेक्स हानिदिउ न भनेर।
सही हो, सही हो, नाइस।
म फेरि, फर्केर आएँ
सबै अडियन्सलाई
अँ, डिफ्रेन्ट टाइपको अडियन्सहरू छ, सबैको लागि एउटा पर्छ होइन, यस्तो टाइप पनि पर्छ त्यो त। सही हो।
हो दाइ।
म फेरि, फर्केर आएँ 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 म फेरि। आँखामा रिस, टाउकोमा क्रोध, बदलाको भावना, पीडा र चोट, सिंहको स्वर र गिद्धको भोक, सिकारी मोड त निशाना होस्। मेरो बारको प्रहार रोक्ने कवच छैन, त्यसको विकल्प हो तेरो बास। मेरो चरण मेरो क्रोध तेरो जिन्दगीमा ग्रहण लाग्न सक्छ पछि भात थिएन खबर मलाई थाहा थिएन नवन। तेरो घाँटीमा छिराएस् यो कलम अनि बल्ल र्याप छाडी गाउन थाल्छु भजन। प्राण हरण भएपछि नरक लिएर आउँछु मलम, तँलाई नरकमा नि खतम अब जाने कहाँ हो लवन।
आहा।
लकसक फक अब तेरो दाइले जे चाहे त्यही हुन्छ सब। मेरो बाटो रोक्न मन्स्टर आए पनि टल बाटो खाली पार्न उडाइदिन्छु लगाइदिन्छु बम। हराइसक्यो डर सर, दुःख दिन आए हुन्छ दुःखलाई नि टर्चर। यमराज थर थर देखेर मेरो
आइ दुःख दिन आयो दुःखलाई नि हुन्छ टर्चर, नाइस।
बम। हराइसक्यो डर सर, दुःख दिन आए हुन्छ दुःखलाई नि टर्चर। यमराज थर थर देखेर मेरो हरकत, शब्दहरू मन्थन गरेर मेरो कण्ठले विष फाल्न सक्छ मलाई भन शिव शङ्कर। फर्केर आएँ म फेरि, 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 फर्केर आएँ म फेरि। आँखामा रिस, टाउकोमा क्रोध, बदलाको भावना, पीडा र चोट, सिंहको स्वर र गिद्धको भोक, सिकारी मोड त निशाना होस्।
अहिलेसम्म I think hook पनि सबैको राम्रो छ यार। तिमीले एक दिनमै लेखे भ्याए साँच्चै, एक एक दिन मतलब पर डे गरेर टाइपले।
अँ दाइ, पर डे सेसन हो नि दाइ। हामीले त हुन्छ नि त्यो 2 महिना त हाम्रो टोटल 5 बजेकै सुताइ हो क्या दाइ, 4-5 बजे सुताइ हो।
अँ
यस्तो हो दाइ, एक दिनमा गीत चाहिँ सक्ने भन्ने नि टार्गेट हो।
अँ
अब त्यसलाई फिल्टरिङ गर्ने यताउति गर्ने त्यो पोस्ट काम चाहिँ गरियो, तर जे होस् टार्गेट चाहिँ एक दिनकै हो।
अँ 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 अँ
त्यसमा म्याक्सिमम् गीतहरू चाहिँ फाइनलाइजै भएको छ। अब त्यसमा हेर्ने अलिअलि करेक्सनहरू गर्ने काम चाहिँ पछि भएको हो दाइ।
अँ अँ।
तर यो कुरा चाहिँ 3-4 वर्षको कुरा भए पनि लेख्न चाहिँ 2 महिनामा लेखाएको छु, 2 महिनामा सकेको भनौँ न।
नाइस नाइस। सो हामी फर्स्ट फेज सकायौँ होइन त हामीले यतासम्म आएर।
अँ दाइ, अब हाम्रो
सो सेकेन्ड फेज स्टार्ट भयो।
अब फ्लर्ट लभतिर आयो दाइ।
ओके, अब केटीहरूको लागि गीत छ।
अब केटीहरूको लागि
कहाँसम्म केटीहरूको लागि गीत हो यो?
यो बोलेसी माया लाग्छसम्म हो दाइ होइन।
अँ अँ अँ।
अनि यो जान देऊ चाहिँ डिफ्रेन्ट टाइप छ, त्यहाँ पुगेपछि यो पनि हुन्छ नि मोटिभेटिङ।
ए ओके ओके। सो यो फर्स्ट फेजसम्म चाहिँ केटाहरूको favourite song 21 days in जेलै हो।
अहिलेसम्मको हेर्दा त दाइ फर्स्ट फेजमा होइन, होल एल्बममा नै त्यो 21 days in jail आएको दाइ।
ए Okay okay, nice nice. मलाई चाहिँ ऊ के भन्छ, यो के अरे अघिको गीत नयाँ पारा, त्यो चाहिँ डेन्जर लाग्यो यार। त्यो चाहिँ मलाई फन लाग्यो क्या। I mean story telling wise र उयो emotion wise 21 days in jail दामी छ होइन, तर त्यो एउटा फन एलिमेन्ट वाइज चाहिँ मलाई नयाँ पारा चाहिँ दामी लाग्यो।
नयाँ पारा मेरो नि फेभरेट हो दाइ, मलाई लास्ट मन पऱ्यो ट्र्याक नयाँ पारा।
त्यो
मेरो चाहिँ हुर हो।
ल अब त्यसै हुरतिरै आऊ है त, के छ हुर? एफ्रो।
ड्रिल।
आउन समाउन नाडी, घुमेर नाच्न सानी, नानीको इसारा काफी, वेटिङमा बाहिर छ गाडी, लमिलाई लिएर आउँछ साथीले, चिना छ मिलाउन बाँकी, दिए त मागेर लानी, नदिए भागेर जानी, बडी नि फिट छ, उचाइ नि ठिक छ, सरकारी जागिरे केटो, बोली नि बिग छ, ऱ्याप हाने सिप छ,
ए ए केटी माग्ने तरिका सही हो। ल फ्लेक्स त नेक्स्ट लेभल छ केटोको, सही हो।
बडी नि फिट छ, उचाइ नि ठिक छ, सरकारी जागिरे केटो, बोली नि बिग छ, ऱ्याप हाने सिप छ, भाग्यमा भावीले दिएको, सबजना फिदा चुरोट मदिरा नखाने बानीले मेरो, सिन्धुली घर छ, जिन्दगी मस्त, तिमीलाई चाहिने के हो, घोडामा चढेर टक्क लिन आउँछु, डोलीमा बसेर सट्ट आऊ, बुहारी कस्ती अप्सरा जस्ती दङ्ग देखेर आमा र बाउ, आउन यस्तो जोडी बनाऊ कि शत्रुको आँखामा आगो लगाऊ, मैले शब्दहरू कहिले फेक लेख्दिन, एक सेकेन्ड छोडी नजाऊ, सब कुरा अलरेडी छ नि, हुँदैन पैसाको कमी, सङ्घर्ष गर्ने हो कति, अब त खाने हो बसी, खुसी पो नभएको कति, हेर्न मन छ तिमीले रमाएको अति, सब कुरा तिमीलाई त हो नि, अहिलेसम्म मैले कमाएको जति, ढुक्क परे मेरो छातीमा सिरानी, हुक्का हुक्का गरी आँसु बगाऊ, खाना खाएपछि अङ्गालो हालेर दिनभरि गरेका कुरा सुनाऊ, लासाको सुन तिम्रो हातमा दिन्छु र मुना मदनकोमा मुना बनाउँछु, धर धर्म मैले झुट बोले होइन, अलि आउन उता नजाऊ, आउन समाउन नाडी, घुमेर नाच्न सानी, नानीको इसारा काफी, वेटिङमा बाहिर छ गाडी, लमिलाई लिएर आउँछ साथीले, चिना छ मिलाउन बाँकी, दिए त मागेर लानी, नदिए भागेर जानी, बिस्तारै सोच्दा हुन्छ, सम्बन्ध जोड्दा हुन्छ, मन परे बोल्दा हुन्छ, नपरे छोड्दा हुन्छ, मबाट धोका हुन्न, सत्यले कोकाउँछ, राम्रो त खोज्दा हुन्छ, तर सामानको क्वालिटी खोल्न हुन्न, तिमीलाई सब कुरा थाहा छ, म भन्दिनँ, मैले नै भनेको मान, जिन्दगी सुनाउन यात्रा कोही त चाहिन्छ बिताउन साथमा, समय भागेर जान्छ उपहार दिएर पछि त मात्र, पुरा गराउन यो प्रेमको कहानी, नबनाउन मलाई अधुरो पात्र, धेरै होला मन पराउने त पर्दिनमा गफ लगाउनेमा, तिमीसँग घर बसाउनु छ होइन मान्छे हडबडाउने म, तर तिमी अन्को नआउँदा मेरो मनभरि सय थरी प्रश्न आउँछ मलाई, अब पनि अझ बढी नतडपाउन तिम्रो आशय कसरी पत्ता लाउँ म, स्वर छ कोइलीको, उजेलो दीप छ जुनेलीको, लजाएर किन लुकेको हो भन मुस्कुराउन किन भुलेको हो, तिमीलाई ऐना हेर्दाखेरि कता कता केही छुटेको जस्तो लाग्छ भने तिम्रो मिलेको शरीरमा रातो साडी अनि सिउँदोमा सिन्दुर नपुगेको हो।
केटो ए ओहो ओहो ओहो, त्यस्तो बा केही छुट्याएको छ भने त्यही दुइटा कुरा मात्र पो सही। मलाई राइमिङ चाहिँ यो सेकेन्ड पार्टमा राइमिङ स्ट्रक्चर पनि दामी लाग्यो यार।
आउन समाउन नाडी, घुमेर नाच्न सानी, नानीको इसारा काफी, वेटिङमा बाहिर छ गाडी, लमिलाई लिएर आउँछ साथीले, चिना छ मिलाउन बाँकी, दिए त मागेर लानी, नदिए भागेर जानी।
लास्ट फन, यो पनि लास्टै फन रहेछ। लाइक बिट पनि बिट बनाउनु दामी यार।
फ्लर्टी टाइपमा हो यो, लभको इनिसियल स्टेज हो दाइ।
अँ त्यही त, केटी जिस्काइरहेको टाइमको नाइस।
एडलिब राखेको नाम।
हुर पनि हो।
एडली हो दाइ, हुर हो क्या यो गीतको नामै हुर हो।
होइन, मलाई एउटा कुरा क्या अचम्म लाग्यो, तिमीले जस्तै अब एक हिसाबले म्युजिकबाट ब्रेकै लिएको भनेर भन्यो नि होइन, तर त्यो फिलै नहुने क्या।
हजुर।
जस्तै तिमीले यसमा के प्रुभ पनि गरिरहेछौ भन्दाखेरि मलाई जसोसुकै ट्र्याक दिए म गरिदिन्छु, मलाई लाइक जुनसुकै फिलको ट्र्याक दिए म गरिदिन्छु, जुनसुकै जनरको दिए म गरिदिन्छु।
एक्ज्याक्ट दाइ।
सो त्यो वाला प्रुभ गरिरहेको छ अनि लाइक त्यो मिस नै भइरहेको छैन क्या।
दाइ तपाईँले ठ्याक्कै नोटिस गर्नुभयो, हामीले जे होस्। सही।
अनि त्यो देखिन्छ क्या, त्यो वर्क पनि देखिन्छ, अनि लाइक होल कुरामा प्रडक्सनदेखिको सबै कुरामा वर्क पनि देखिन्छ क्या।
Thank you दाइ।
साउट आउट टु साका यार, खतरा मलाई डेन्जर लाग्यो तिमी यार मान्छे।
सागर दाइ।
Thank you.
अब मन पराउँछुतिर जानु पऱ्यो हामी, let's go.
अब ट्रु लभ पर्न थाल दाइ।
ए ल ठिक छ, ल ठिक छ, ल ठिक छ, सुनौँ सुनौँ कस्तो रहेछ ट्रु लभ।
फ्लट हान्यो अब ट्रु लभ।
म तिमीलाई मन पराउँछु तर तिमीलाई भन्न सक्दिनँ, यति धेरै माया गर्छु म, किन तिम्रो बन्न सक्दिनँ। म तिमीलाई मन पराउँछु तर तिमीलाई भन्न सक्दिनँ, यति धेरै माया गर्छु म, किन तिम्रो बन्न सक्दिन? संसारिक मोहबाट मुक्त खालि प्रेम मात्र होस्, यो प्रेम स्वतन्त्रतामाथि बाधा नबनोस्। परमात्मा पछि तिमी मेरो प्रेरणाको स्रोत, देह त्याग गर्ने दिन कुनै गुनासो नरहोस्। हामी झरनाको पानी पिउँला समुद्रमा डुल्की, घुम्न जाउँला कुनै काप्चा मेटौँला नि खुल्दुली। म कृष्ण भए तिमी मेरो राधा हो नि रुक्मिणी, ध्यान गर्दै बस्नुपर्छ मध्यराति जुनमुनि। तारा
कृष्ण भएर राधा रुक्मिणी एकजनालाई कि दुईजनालाई? के छ विचार?
होइन, एकैजनालाई राधा पनि रुक्मिणी पनि भनेको माया पनि गर्छु बिहे पनि गर्छु भनेको क्या दाइ।
ओ ओके, त्यो एङ्गलबाट हो, नाइस। मैले त्यसरी नसोचे। नाइस नाइस, सही सही।
ए
म त झन् जिस्काउनको लागि दुइटा केटी भनेर भन्न लागिरहेको थिएँ, तर ओके, त्यो त यो एङ्गल सोचेँ।
होइन नि दाइ, ट्रु लभ हो नि दाइ यो त।
नाइस। तर राधा रुक्मणीको त्यो हिसाबमा रेफरेन्स नबुझिरहेको क्या मैले। नाइस।
मेरो राधा हो नि रुक्मिणी, ध्यान गर्दै बस्नुपर्छ मध्यराति जुनमुनि। तारा गन्दै बस्नुपर्छ काख राखी सिरानी, हावासँग नाच्नुपर्छ घामसँग बिहानी, फुलसँग खेल्नुपर्छ भमराको पछाडि, र बादलसँग उड्नुपर्छ वायु पङ्ख निकाली। छुटाउन खोज्ने शक्ति भस्म हुनेछ, हाम्रो जोडीदेखि जल्नेहरूलाई कष्ट हुनेछ। थाहा छैन तिम्रो मेरो अर्को जन्म हुने भयो, हरेक जन्म मेरो प्रेम तिमीसँग हुनेछ। म तिमीलाई मन पराउँछु तर तिमीलाई भन्न सक्दिन, यति धेरै माया गर्छु म, किन तिम्रो बन्न सक्दिन। म तिमीलाई मन पराउँछु तर तिमीलाई भन्न सक्दिन, यति धेरै माया गर्छु म, किन तिम्रो बन्न सक्दिन। म तिम्रो परिचय सोध्दिन, घटे गाना खोज्दिन, सब बिर्सिएर आऊ तिम्रो अतीतसँग बोल्दिन। एक जोडा लाउने लुगा लिएर आए पुग्छ, यहाँ चन्द्रमा नै पाएसी तुलना गर्नु कोसित। बिहान साँझ तिम्रो हातबाट,
नाइस। चन्द्रमा नै पाएपछि तुलना गर्नु कोसित।
चन्द्रमा नै पाएसी तुलना गर्नु कोसित। बिहान साँझ तिम्रो हातबाट अमृत, तिमीले दियो बाले मेरो कुटी बन्छ मन्दिर। भित्ताभरि बुद्ध पुरुष भगवानको तस्बिर, अनि सुत्नु अघि उठेपछि प्रार्थना र भक्ति। हामी भविष्यका प्रश्न दिउँला भविष्यमै उत्तर। खुसीको वर्षा हरेक वर्तमानमा हुन्छ प्रिय भएर कसलाई धेरै भएको पो छ र हामी नभए के होला भन्ने भयबाट मुक्त। माया र प्रेम हाम्रो चिनारी बनोस्, हामीलाई निशाना लगाउने सबै सिकारी ढलोस्। अरू डिजायरहरू त बाँकी केही छैन, अब मेरो प्राण जाँदा देह तिम्रो अङ्गालोमा होस्।
Nice nice
म तिमीलाई मन पराउँछु तर तिमीलाई भन्न सक्दिन, यति धेरै माया गर्छु म, किन तिम्रो बन्न सक्दिन। म तिमीलाई मन पराउँछु तर तिमीलाई भन्न सक्दिन, यति धेरै माया गर्छु म, किन तिम्रो बन्न सक्दिन।
नाइस, यो पनि राम्रो छ। के अरे, तिमीले धेरै जस्तो गीतहरूमा के भन्छ भगवान्हरूको धेरै नाम लिएछ क्यारे
अँ दाइ हुन्छ नि अब चाहिएको ठाउँमा हाल्छु।
रेफरेन्समा? त्यो लाइक यसो नोटिस गर्दाखेरि अघि कतिवटा ट्र्याकहरूमा पनि थियो क्या। Nice nice. So यो त लाइक अब एउटा like basic love story kind अफै feel छ। सो रमाइलो छ।
अँ
त्यो राधा रुक्मणीवाला चाहिँ डेन्जरै लाग्यो मलाई लाइन। अब चाहिँ के लाइक ओरा आउन बोलाइरहेको छ, त्यो केटी भाइ क्या?
हजुर। होइन दाइ, अब यस्तो भयो दाइ, लभ स्टोरी ट्रु लभ पर्न थालिसकेपछि, लभ परिसकेपछि चाहिँ अब एउटा हुन्छ नि त्यो कन्फ्युजन खालको फेज आयो होइन दाइ, दुइटामा मनमुटाव हुन्छ नि, डिस्टेन्स अलिकति बढ्न थाल्यो अनि त्यो type।
ए ए okay okay, let's go let's go. कति टाढा भागेर रहेछ हेरौँ।
तिमी अलि ओराउन मसँग नरिसाउन, तिमीलाई थाहा छैन र तिमीलाई माया गर्छु म।
यो मेलोडीहरूको कुरामा क्या शाखाले कतिको इनपुट दिएछ
हजुर। साकाले धेरै इनपुट दिएछ दाइ,
हो? लाइक के भन्छ उसले यस
लास्ट त्यो एक्सपेरिमेन्टल यसै।
त्यही त किनभने यो तिम्रो उयो नै जनरै होइन नि त यो त एक हिसाबले यिनीहरू।
अँ
त्यो उयो होला होइन?
होइन दाइ, यस्तो भयो दाइ, यहाँ भाइ र मेरो कम्बो चाहिँ कसरी भयो भने म चाहिँ म्युजिकबाट टोटल्ली आइसोलेट भएको थिएँ दाइ।
त्यही त, अनि तिमी अह
त्यो जुन मेरो कोर एउटा हिपहपको लिरिसिजम टाइपको सिटहरू चाहिँ मसँग अलरेडी अलाइभ नै थियो भित्र।
उहुँ, अह
अनि भाइ चाहिँ फेरि म्युजिकमा टोटल्ली अपडेटेड थियो, ऊ चाहिँ नयाँ नयाँ टाइपको कुराहरू सुनिरहेको थियो।
उहुँ,
अनि उसले चाहिँ के भन्ने भने दाइ यो टाइपमा गरौँ न भन्ने, अनि त्यो टाइपमा गरौँ भन्दाखेरि मैले लिरिसिजम चाहिँ त्यही पहिलाकै लिरिसिजम हुन्छ नि आफ्नो जुन ओल्ड लिरिसिजम नै फलो गर्ने, अनि वे चाहिँ उसले यो वेमा गरौँ दाइ भनेर चाहिँ यो चिजहरू निक्ल्यो क्या दाइ।
हुँ, अह
तर इनपुट चाहिँ फेरि सबै दाईको नि हो।
ए त्यही त।
मैले दाई ड्रिल ट्र्याक गर्नुपर्छ एउटा भनेको, अनि सोच्दा नि कहाँ लाग्दो भनेर स्याड सङ बनाइदिनु भयो क्या ड्रिल। मैले छुट्टै ड्रिल एक्सपेक्ट गरेको थिएँ। हुन्छ नि दाइ, आफ्नै पाराको चाहिँ हान्नुहुन्छ।
सही हो, सही हो। होइन, तर पर्छ नि, पर्छ, त्यति त उयो गर्नु पऱ्यो। तर जे होस् हुन्छ नि, हरेकमा सुन्दाखेरि लाइक ल तिमीबाट यस्तो हुन्छ भनेर एक्सपेक्ट नगरेको कुराहरू पनि देखिरहेको छ क्या। सो त्यो कुरा चाहिँ दामी लाग्यो। जस एक्सपेरिमेन्ट गरे भनेको राम्रोसँगै गयो रहेछ होइन?
लास्ट गरेको।
तिमीलाई थाहा छैन र तिमीलाई माया गर्छु म, तिमीलाई भुल्न सक्दिन, अरूकोमा हुन सक्दिन, के भएको यो बुझ्न सक्दिन, सोचेर नै दुख्छ मस्तिष्क। बन्जर बारीमा वर्षा, तिमी मेरो विपना, तिमी नै सपना, जम्मा तिमी छ मनमा, तिमी भयो घरमा चाहिँदैन संसार। नपर अल्ल मल्ल हिँड अलि परसम्म, सुन मेरो शब्द शब्द, धेरै कुरा भन्न मन छ।
ए
खुसी दिन खोजे तिमीलाई सधैँभरि, सजाएर राखे तिमीलाई मनैभरि, तिमी टाढा हुँदै गएपछि धेरै कुरा बुझ्न पाएँ मैले पनि।
या
हुन थिएन साथ भने किन आयो पास, किन तोड्यो बाचा अनि किन गर्यो घात, घमण्डको धार सम्बन्धमा असरदार, हेर गलत तरिकाको आज के छ परिणाम।
नाइस
ठुलो हुँदा रिस लुलो सम्बन्धको ब्रिज, मुटु भयो फ्री चिसो बढ्यो हामी बिच, घट्दै गयो फिल इगो बढ्दै गयो सी, तिमीले बुझिदिएको भए सबै हुने थियो ठिक, खेर गयो कोसिस लिएर गयो पिस, मेरो लागि बिस भयो तिम्रो हो कति, गल्ती मेरो पनि थियो होला गर्छु प्रयासित, मात्र एकचोटि राम्रोसँग बोलिदेऊ न प्लिज। तिमी अलि ओराउन मसँग नरिसाउ
नाइस। म कसम तिम्रो यो रूप देखेर मलाई अचम्म लागिरहेको छ भने मैले त्यो भर्समा अलि भए पनि लाइक त्यो हुन्छ नि, भर्समा पनि त्यो वाला मेलोडी एक्सपेक्टै गरेको थिएन। त्यो ब्रिज जस्तो एउटा सेक्सन छ नि अगाडिको,
अँ दाइ।
त्यो वाला एक्सपेक्टै गरेको थिएन क्या। ल मलाई कस्तो अचम्म लागिरहेको छ क्या, रमाइलो तरिकामा है तर।
प्लिज, तिमी अलि ओराउन मसँग नरिसाउन, तिमीलाई थाहा छैन र तिमीलाई माया गर्छु म, तिमीलाई भुल्न सक्दिन, अरूकोमा हुन सक्दिन, के भएको यो बुझ्न सक्दिन, सोचेर नै दुख्छ मस्तिष्क। बतासले गाला छुँदा तिमीहरू बोले जस्तो, कोइलीको आवाज सुन्दा तिमीले नि खोजे जस्तो, किन तिमी टाढा भएको भन कसको आँखा लाग्यो, सायद तिम्रो योजना थियो झगडा त बहाना हो। समुद्रको छाल लग्यो बालुवाको घर, भाँचियो नि ब्रान्च के भो विङ्सको छ भर, माथि उड्ने बाजलाई के भो मरीको डर, अलिकति गाह्रो होला छैन असम्भव, तिमीलाई भेटेकोमा पनि ग्रेटफुल छु म, सिक्न पाएँ अलि बढी केयरफुल हुन, तिम्रो मात्र यादहरू दिमागभरि घुम्छ, खोजिरहेको छु ट्र्यापबाट रेस्क्यु हुन। तिमी अलि ओराउन मसँग नरिसाउन, तिमीलाई थाहा छैन र तिमीलाई माया गर्छु म, तिमीलाई भुल्न सक्दिन, अरूकोमा हुन सक्दिन, के भएको यो बुझ्न सक्दिन, सोचेर नै दुख्छ मस्तिष्क।
Nice nice. मैले तिमीलाई एफ्रोमा सुन्छ भनेर सोचेको पनि थिएन, आज सुने। म नि खासमा यस्तै एउटा ट्र्याकमा चाहिँ वर्क गरेको थिएँ, मलाई जस्ट दामी लाग्यो। योले ठ्याक्क ऊवाला चाहिँ फिल दिन्छ क्या, ऊ के भन्छ इक्काहरूको वो भन्ने गीत छ नि, है, त्यो वाला फिल ठ्याक्क चाहिँ आयो। त्यो तिम्रो I think second सेगमेन्टमा चाहिँ तिमीले अब के भन्छ सिकिसक्यो, अब चाहिँ नआए पनि हुन्छ काइन्ड अफमै गएको छौ होइन यसमा?
अँ भनेपछि अब यस्तै त रहेछ नि टाइपमा, अब रियल ब्रेकअप हुन्छ दाइ अब।
अँ अँ ए ओके, अब चाहिँ मुभिङ अन, ब्रेकअप, अब चाहिँ आयो ब्रेकअप सेक्सन।
अब ब्रेकअप आयो।
तर होइन, त्यो मलाई एउटा कुरा चाहिँ त्यस उयो लागिरहेको चाहिँ हुन्छ नि, काहीँ न काहीँ ट्र्याकहरू सबै त्यसरी गयो भने चाहिँ मलाई पनि राम्रो लाग्छ। त्यो एउटा स्याड फेज छ होइन, तर फेरि बिचमा एउटा मोटिभेटिङ या फिर म के गर्छु भन्ने टाइपको पनि त्यो सेन्सहरू आउँछ नि, त्यो चाहिँ मलाई जहिले पनि राम्रो लाग्छ। अनि तिम्रो म्याक्सिमममा त्यही छ, लाइक इभन त्यो स्याड सेगमेन्ट भए पनि त्यहाँतिर लाइक होइन गर्नुपर्छ मैले जसरी भए पनि काहीँ चाहिँ रहेछ क्या, त्यस्तो दामी हो।
हो दाइ, छ दाइ।
ल अब मुभिङ अनतिर आउँ हामी। ल
चार्ज पनि छ, ठिक छ।
सबैसँग मैले झुट बोल्न सक्छु तर तिमीसँग मैले बोल्न सक्दिनँ। स्याड गीत लेख्न छोडिदिन्छु सोचेथे तर आँसु आज रोक्न सकिनँ। सबैसँग मैले झुट बोल्न सक्छु तर तिमीसँग मैले बोल्न सक्दिनँ। स्याड गीत लेख्न छोडिदिन्छु सोचेथे तर आँसु आज रोक्न सकिनँ। कलम र कापी लिएर रातैभरि बसेँ, निदरीले पनि साथै छोडी गयो। मसँग हुँदा त्यति खुसी थिएनौ सायद, हुन त तिम्रो लागि जाँदै ठिक भयो, तर लास भए म निराश भएर मलाई काम गर्न जोस जाँगर आँट आएन। पश्चाताप आत्मग्लानी एकैचोटि केही गर्न सक्छु भन्ने आस मरेछ। ऐनामा निहालेर हेरिबसे तिमीले दोषहरू पोतिदिएर कुरूप भएको मुहार। हेर न अझैसम्म अन्त्य भएको छैन, तिमी जान्छौ भन्ने भएपछि सुरु भएको गुहार।
त्यो वाला लाइन दामी लाग्यो, त्यो दोस्तवाला।
हेरिबसे तिमीले दोषहरू पोतिदिएर कुरूप भएको मुहार। हेर न अझैसम्म अन्त्य भएको छैन, तिमी जान्छौ भन्ने भएपछि सुरु भएको गुहार। सम्झिँदा कुराहरू भिजिरहन्छ रुमाल, मैले सम्बन्ध जोगाउनलाई गरेँ कति जुगाड, तर सम्बन्ध भन्दा माथि घमण्ड भयो तिम्रो जित मेरो हार भएन सम्बन्धमा सुधार। सबैसँग मैले झुट बोल्न सक्छु तर तिमीसँग मैले बोल्न सक्दिनँ। स्याड गीत लेख्न छोडिदिन्छु सोचेथे तर आँसु आज रोक्न सकिनँ। सबैसँग मैले झुट बोल्न सक्छु तर तिमीसँग मैले बोल्न सक्दिनँ। स्याड गीत लेख्न छोडिदिन्छु सोचेथे तर आँसु आज रोक्न सकिनँ। नाङ्गो देह आएको नाङ्गो देह जान्छु भोलि, मरेपछि लाएको लुगा पनि लान। भरोसा मैले फेर्ने सासको त छैन मेरो आफन्त र नाता गोता सम्बन्धको कहाँ छ हाम्रो वार्ता।
भरोसा मैले फेरि सासको त छैन। सेट।
फेर्ने सासको त छैन मेरो आफन्त र नाता गोता सम्बन्धको कहाँ छ हाम्रो वार्तालापमा के बोकेको प्रतिबिम्ब के थियो तिम्रो बाँड सरी वाणीहरूको वास्तविकता थाहा छ। जीवनमा नौलो खालको अनुभव त भयो तर भेटै नभएको भए हुन्थ्यो जस्तो भएको छ। मनभरि क्रोध लिएर टाढा भयो त्यही कुरा मुटुभित्र बिजिरहेको छ। मन छैन तिमीसँग सम्बन्धमा बस्न भने भए भइहाल्थ्यो केही थिएन बिग्री गएको त। एकतिर बिताएका पलहरूले सताउँछ, अर्कोतिर भविष्यका अधुरा छन् सपना। छुट्टी नलेख्या रहेछ भन्दै मन बुझाउँछु, सँगै हुन किन नलेख्या तर्कना चल्छ मनमा। सबैसँग मैले झुट बोल्न सक्छु तर तिमीसँग मैले बोल्न सक्दिनँ। स्याड गीत लेख्न छोडिदिन्छु सोचेथे तर आँसु आज रोक्न सकिनँ। सबैसँग मैले झुट बोल्न सक्छु तर तिमीसँग मैले बोल्न सक्दिनँ। स्याड गीत लेख्न छोडिदिन्छु सोचेथे तर आँसु आज रोक्न सकिनँ।
नाइस। ब्रेकअप भएकै हो?
हो नि दाइ।
ए ठुलै गाह्रै भएको छ क्या ब्रेकअप?
होइन दाइ, हेर्दै जानु दाइ, म पुरै यहाँ चेन्ज भइसकेँ। म यो एल्बम सक्दा सक्दै चेन्ज भइसकेँ।
जस एल्बमभन्दा धेरै अगाडिको कुरा हो।
अँ दाइ, यो त्यही त्यो 3 वर्ष बिचमा जे जे भयो भयो क्या सर, सब दाइ, सबै त्यही बिचमा भयो कि दाइ।
ए ल ठिक छ। बोलेपछि माया लाग्छ, फेरि मायातिर त बगाइ होइन नि तिमी।
होइन यस्तो हो दाइ, अब चाहिँ मसँग नबोल होइन, अब फेरि बोल्यो भने फेरि माया लाग्छ टाइपको हुन्छ नि, यो चाहिँ म अब आइसोलेट हुन्छु टाइपको हो क्या दाइ, मुभ अनको स्टेज हो।
अँ अँ ए यो चाहिँ एकदमै हुन्छ पनि यार। यो चाहिँ म पनि शिकार हो यसको। यो चाहिँ अलि हुने कुरै हो, त्यसैले ठिक छ।
सोच कि म तिमीलाई चिन्दिनँ, ढलेका पाइलाहरू नरोक, फर्केर नहेर ल यति छ। माया लाग्छ नबोलाउन, ठिकै छ खबर मेरो नसो।
एउटा कुरा चाहिँ लास्ट प्रुभ गरिरहेको छ कि यो एल्बमले, थाहा छ के कुरा?
के भन्नु दाइ?
बरु राइटरलाई म्युजिक्यालिटी सिकाएर मेलोडिक बनाउन सकिन्छ होइन, बरु त्यो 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 सजिलो हुने रहेछ भन्ने ठ्याक्क देखियो क्या। किनभने त्यो मेलोडिक ऱ्यापरलाई होइन भोलि के भन्छ बार्सवाला लेख भनेर भन्यो भने त्यसले लेख्न सक्दैन, त्यहाँ धेरै गाह्रो पर्छ। यहाँ किनभने लेख्ने पार्ट त अलरेडी आइसक्यो, इजी छ होइन, अनि गरि नै रहेको छ, लेख्ने पार्ट इजी लाग्न थालिसकेपछि अब यहाँ मेलोडी सिकिसकेपछि त सकिएको त। मलाई त क्या क्या इन्ट्रेस्टिङ लागेको छ सबैको यसमा।
मैले बदला लिएको होइन, अब बदलिसके म। एउटै गल्ती फेरि दोहोऱ्याएर गर्न सक्दिन। त्यति ठुलो मुटु पनि छैन मसँग, तिमीलाई खुसी दिन म पीडामा जल्न सक्दिन।
ए
मायाको नाउँ गरेको युद्ध भूमिभित्र सम्बन्धमा पट्टी लाउँदा लाउँदै घाइते भाथे म। आत्मसम्मान टुक्रिएर भुइँभरि हुँदासम्म नि टुक्रा टुक्राबाट पनि गिडगिडाउँथे म। मलाई सम्झिन नि मन छैन, तिमीलाई माया गर्थे म। चिसो आँखा रातैभरि छटपटाउँदै बस्थे म। परिवारको लागि बाँच्नु पर्ने बाध्यता, तर तिमी बिना जीवन जिउन सक्छु जस्तो लाग्थेन।
मैले लुकुमारी खेला ऐ। नाइस।
राम्रो देख्ने तिमीले लुक्का मारी खेल्दा मैले म आफैलाई भेटेँ। देखेका सपनाहरू पुरा गर्छु एक्लै, अब यहाँबाट अगाडि जाने बाटो रहेछ बेग्लै। हावाका झोकाहरू आउँछ अनि जान्छ, हामीलाई परिश्रम बिनाको कुरा मूल्यहीन नै लाग्छ। बितेका पलहरू त मेटिँदैन थाहा छ, तर अतीतका पान्नाहरू पल्टाउँदिन आजबाट। सबै राम्रो होस् शुभकामना, अर्को नयाँ खालको बाना म सुन्न चाहन्न। आवश्यकता पर्दा मात्र नखोज मलाई, बल्ल मुस्कुराउन सिके अब रुन चाहन्न।
ए के अरे यो सेगमेन्टमा चाहिँ मैले रिलेट गर्ने ट्र्याक यही रहेछ।
हो सही हो दाइ, लास्ट खुसी लाग्यो दाइ।
यो चाहिँ लास्ट अर्को अगाडिको ट्र्याकहरू पनि त्यो सुरुको त्यो वाला म्युजिक छोड्यावाला पार्टहरू चाहिँ रिलेटेबल थियो होइन, अब यता आएर चाहिँ यो रिलेटेबल लाग्यो। लास्ट इन्टरटेनिङ वेमै बनाएको छ यार। म त के भन्छ एउटा ट्र्याक त्यो बोरिङ लागेको छैन क्या, नेक्स्ट के छ भन्ने टाइपको एक्साइटमेन्टै छ।
अँ दाइ, यो दाइ जे होस् त्यही नै थियो यो एल्बमको होल कन्सेप्ट नै।
मेन गोल।
मैले भन्न खोजेको कुरा भने पनि जे होस् यो एल्बमको लागि एल्बम बनाएर रहेछ भन्ने जस्तो फिल नहोस् मान्छेलाई, प्रपर एउटा गीत गीत जस्तो फिल होस् भन्ने सोचेको थिएँ।
या त्यही त,
हजुरले पनि भनेपछि खुसी लाग्यो दाइ।
म त त्यही त एक्चुअली मेरो एक्सपेक्टेसन चाहिँ लाइक अब धेरै राइटिङ बेसिसमै होला कि, जस्तै अब होइन तिमीले लाइक मेन चाहिँ के भन्छ बार्स र अब त्यो राइटिङ कोट्सहरूमै फोकस गरेर गरिरहेको छौ कि जस्तो लागिरहेको थियो। त्यो छ नभएको होइन, त्यो पनि एलिमेन्टहरू ठ्याक्क बिच बिचमा छ मजाको, जस एउटा कम्प्लिट सङकै वेमा गएको रहेछ, त्यो चाहिँ दामी लाग्यो मलाई।
अँ त्यो दाइ।
अब जान देऊ होइन, यो चाहिँ खासमा अब अर्कै टाइपको छ भने तिमीले यो ट्र्याक।
यो चाहिँ यस्तो छ दाइ, यसलाई अलिकति तपाईँले सुन्नुभन्दा अगाडि भन्नु पऱ्यो। यो चाहिँ अहिले तपाईँले सुन्दाखेरि होइन, यो मिक्सिङ अलिकति अरू अरू ट्र्याकभन्दा छुट्टै छ दाइ होइन। यसको चाहिँ होल कन्सेप्ट चाहिँ के हो भने यो चाहिँ एकदमै पोजिटिभ इनर्जी एड गर्न सकौँ भन्ने टाइपले बनाएको। यसलाई हामी आफै प्रड्युसर मेरो भाइ र मैले पनि यो हामी गीत बनाइसकेपछि ल यो के बन्यो भनेर हामी रिपिटमा सुनेर कतिचोटि सुतेका छौँ क्या। यो सुत्नुभन्दा अगाडि रिपिटमा बजाएर सुत्दाखेरि चाहिँ यसले छुट्टै जोनमा लिएर गएर एउटा पिसफुल काम let go टाइपको हो क्या दाइ। यो चाहिँ हुन्छ नि, यसले चाहिँ पोजिटिभ इनर्जी सुताइदिने खालको ट्र्याक हो दाइ होइन। अनि यो हेर्दा अरू सङभन्दा अलिकति त्यो बसी जस्तो देखे पनि तर यसको कन्सेप्ट चाहिँ त्यो हो दाइ, एकदम स्लिपिङ ट्याब्लेट टाइपको गीत होइन।
सुदिङ छ जे होस्। ए नाइस, लोफाईमै छ क्या?
तपाईँको रियाक्सन हेर्न मन छ दाइ एकचोटि सुनेर अनि तपाईँलाई कस्तो लाग्छ होइन?
ल ल ल ल हुन्छ,
एक्सपेरिमेन्टलै छ अलिकति।
एक्सपेरिमेन्टलै हो।
Let's go, के छ हेरौँ।
उज्यालोमा निस्किँदैनौ, उसलाई किन बिर्सिँदैनौ, लोलाएका आँखा तिम्रो कसैसँग जिस्किँदैनौ, हिजो आज किन कुन्नी तिमी त्यति ठिक नै छैनौ, के भयो र त्यस्तो तिमीलाई, तिमी यस्तो व्यक्ति होइनौ, सबै कुरा तिमीलाई नै थाहा छ, नखोज न लुकाएर राख्न, पीडाहरू मुटुभरि गुम्साएर राखे पनि आँसुहरू सक्दैन नि परेलाले राख्न। धेरै कुरा बदल्नलाई लाग्यो, सबजनाको भलो मात्र चाह्यो, सधैँभरि आफूलाई सतायो, अरूलाई होसायो भने जहिले अपमान र घृणा मात्र पायो। धेरै कुरा बाँकी लाग्छ गर्न, खुसीहरू पर पर सर्छ, निन्द्रा छैन आँखा हुन्छ बन्द, जताततै मरुभूमि पर परसम्म, बिस्तारामा मनभरि द्वन्द्व, कसैले नै बुझिँदैन मर्म, वरिपरि सर्पहरू डस्न, जतातिर फर्के पनि कष्ट, छोडेकालाई छाडिदेऊ, खुसी भएर बाँचिदेऊ, आफूलाई माफी देऊ, अब तिमी हाँसिदेऊ, दुःख पनि जरुरी थियो, रुन पनि जरुरी थियो, विश्वासघात हुन नहुने थियो, तर विश्वास टुट्न नि जरुरी थियो। बिता कुरा फर्किँदैन, तिम्रो केही नि गल्ती छैन, उड तिमी आकाशैमा, पिँजडाको पन्छी होइन, एउटा गयो अर्को बाटो मिल्छ, खुट्टाहरू तयार भए हिँड्न, त्यस्तो पनि के भएर मित्र, आफूसँग यति धेरै रिसाएको किन, के नै छ र जिन्दगानी, हाँस्दै खेल्दैमा बिति जाने, के नै हो र टिपी लाने, यति धेरै बोझ किन तिमी माथि, छोडेपछि हल्का हुन्छ, तिमीले नि सक्छौ भुल्न, डुब्नले त घाम पनि डुब्छ, तर रात कटेपछि बल्ल अर्को दिन हुन्छ।
नाइस।
मुठे पारा कुकुलो कुकुलो जे भए नि हुनुहुन्थ्यो हुनुहुन्थ्यो, मायालाई राखस्यो राखस्यो, जानलाई जान देऊ जान देऊ, मुठे पारा कुकुलो कुकुलो जे भए नि हुनुहुन्थ्यो हुनुहुन्थ्यो, मायालाई राखस्यो राखस्यो, जानलाई जान देऊ
यो आफैले आफैलाई सम्झाइरहेकै हो है।
अँ दाइ, यो चाहिँ लास्ट let go टाइपमा हुन्छ नि
त्यो के भन्छ,
भन्ने कन्सेप्टमा बनाएको दाइ। अलि यो होल एल्बम मध्ये अलिकति इन्जस्टिस भइरहेको ट्र्याक चाहिँ यही नै हो।
होइन होइन, मलाई त दामी लाग्यो अरे पनि, मतलब त्यो के भन्छ, काहीँ न काहीँ होइन, अब मेरो आँखा चाहिँ रुछ होइन, तर मुटु रुइसक्यो काइन्ड अफ छ क्या यसमा, because त्यो मलाई नै सम्झाइरहेको काइन्ड अफ फिल चाहिँ छ क्या यसमा।
अँ,
So like I don't know अब कतिजनाले कतिसँग रिलेट गर्न सक्छ होइन त्यो, तर अब अभियसली हाम्रो एज या फिर हाम्रो टाइमको केटाकेटीहरू सबैजना एउटा एउटा केही न केही स्ट्रगलिङ फेजबाट गइरहेको हुन्छ नि त।
हजुर। अँ,
सो त्यो कुरा चाहिँ अब कसैले आएर मलाई सम्झाइदिइरहेको हो काइन्ड अफ चाहिँ फिल आइरहेको छ क्या।
अँ,
सो हुन्छ नि त्यो ठिक छ सबै कुरा, किप काम भन्नेवाला फिलिङ चाहिँ दिइरहेको छ क्या।
अँ, अँ,
त्यो चाहिँ मलाई दामी लाग्यो।
अँ, हो दाइ।
लाइक बिट पनि सुदिङ छ, बिटमा अलि I think त्यो बिटमा अलिकति ड्रम चाहिँ अलिक बेसी एक्सपेरिमेन्टल भयो जस्तो फिल भयो होइन हल्का, तर के भन्छ त्यो फिल चाहिँ एकदम सुदिङ छ यार।
जान देऊ।
हुन्छ, ठिक छ, रमाइलो छ यार यो गीत चाहिँ। मलाई त कसम अहिलेसम्म एउटा पनि त्यो हुन्छ नि ब्याड ट्र्याकवाला या फिर यो चाहिँ ट्र्याक अलिकति अरूभन्दा कम भन्ने काइन्ड अफै फिल भएको छैन भने। केटाहरूले डेन्जर वर्क गरेर रहेछ यार, डेन्जरै वर्क गरेर रहेछ।
Thank you दाइ।
सही हो, सही हो। आँखा खोल। अब यो चाहिँ, अब चाहिँ यहाँदेखि मोटिभेसनवाला हाम्रो पार्ट आयो होइन?
हजुर।
सो त्यो अगाडिको पार्ट थियो नि, त्यो लभवाला पार्टमा चाहिँ तिमीलाई सबभन्दा फेभरेट लागेको तिम्रो कुन हो ट्र्याक लभवाला पार्टको लागि मात्र?
मलाई बोलेसी माया लाग्छ फेभरेट हो दाइ मेरो।
अँ अँ, त्यसमा नाइस नाइस।
यो बोलेसी माया लाग्छ फेभरेट हो दाइ।
अँ
अनि अब फेभरेट त सबै छ, तर यसमध्ये चाहिँ बोलेसी माया लाग्छ चाहिँ लास्ट हामीले फेरि त्यसको मेलोडी फाइन्ड गरेको स्टोरी पनि छुट्टै छ दाइ।
अँ
बिट बजाएर भाइ भन्दा भन्दा के पहिला बोलेसीमा यस्तो थियो क्या दाइ, बोलेसी माया लाग्छ नबोलाउन, ठिकै छ खबर मेरो नसोध अब, सधैँभरि सधैँभरि तिम्रो वरिपरि बसेँ, तिमीले छोडी गएपछि मेरो कोही नि रहेन भन्ने थियो।
अँ उहुँ, अँ
अनि भाइले दाइ यो त लास्ट उ त्यो भयो नि, यो त क्रिन्ज टाइपको हुन्छ नि, भयो यसलाई त अलिकति इन्ट्रेस्टिङ बनाउनु पर्छ भनेर भन्यो।
अँ
अब के गर्ने त भनेर बिट बजाएर भाइ भन्दा हान्दा गरेँ, अनि बोलेसी निक्ल्यो क्या दाइ। अनि ल बोलेसी, अब त बोलेसी माया लाग्छ नबोलाउन भनेर निक्ल्यो।
अँ अँ अँ,
अनि ल त्यसो भयो भनेर अनि त्यो यति भाइ भन्यो हामीले त्यो लास्ट रमाइलो लगाएर।
सही।
अनि त्यस पछाडि यो गीत अर्कै थियो, यो गीत अर्कै बन्यो, यो गीत अर्कै भएर निस्क्यो।
अँ अँ अँ,
या कति दाइ यो सबै गीतहरू लास्ट एक्सपेरिमेन्टल गीतहरू छ दाइ, यहाँ अर्कै थियो क्या पहिला, अनि अर्कै बनेर निक्ल्यो क्या।
नाइस नाइस। होइन होइन, त्यो I think जुन चाहिँ अब साकाले गर्यो नि तिमीसँग, त्यो एकदम निडेड हो नि, थाहा छ। मतलब धेरैजना चाहिँ मैले देखेको यस म्यानहरू धेरैजना छ क्या, जस्तै अब कसैले गीत एउटा पठाइदियो भने चाहिँ यो त राम्रो छ नि, यो त राम्रो छ नि, नराम्रो छ भन्नै नसक्ने, या फेरि यो मिलेन भन्नै नसक्ने। कसैले त्यो भन्दैन कि आफ्नो पर्सनल ग्रोथ पनि हुन्छ क्या, त्यो चाहिँ दामी हो, भन्नु पनि पर्छ।
ए भाइको बेस्ट पार्ट त्यही छ दाइ, ए यो भएन भनेपछि उसले रेकर्डै गर्दैन, ए हुँदैन दाइ यो, म गर्दिनँ।
हो, सही हो, सही हो, सही हो। म साकाको फ्यान भएँ यार, मलाई कसम, मलाई मान्छेको सबै कुरा दामी लाग्यो भने। सही हो।
Thank you so much दाइ।
ल अबतिर आँखा खोल्नतिर जाउँ हामी एकचोटि। आँखा खोलौँ।
हुन्छ दाइ।
आँखा खोल धेरै टाढा जानु छ बाटोमा अप्ठ्यारो भिरालो डाँडा काँडाहरू छ। आमालाई दिएको बाचा पुरा गर्नु छ, पुरानो हिसाब किताबहरू सबै चुक्ता गर्नु छ। होइन
यो चाहिँ डक्टर स्याम जोन रहेछ है।
विशेष क्या हो तैँले तँलाई के भएको थियो
हो दाइ।
है।
पहिले, तैँले के गर्छु भनेको थिइस् र के गर्दैछस् अहिले, के भनिराख्नु मैले जहिले हात बाँधेर बसे धैर्यताले तेरो जिन्दगानी बदलिँदैन कहिले। भविष्यको करिब पुग्न भुल्नुपर्छ अतीत, बाधा अड्चन थपिदिने सबै सम्बन्धको बलि दिन तयार हुने खालको मनस्थिति बनिसकेपछि बढ्न थाल्छ बल्ल साथी सफलताको गति। हिलो भए कमल ढिलो भए बाटो फरक, भाँची नलागेमा नरम ताप चाप बढे चमक सहित हिरा भन्दा करक, गल्ती नदोहोऱ्याउने कसम खाँदै अघि बढ्ने हो नि होइन धरखराउने कदम। मेरो लागि गर्ने मैले हो, मैले हो, सुरु गर्ने आज अहिले हो, अहिले हो। पृथ्वी गोलो भन्ने भ्रममा नबस साथी, तेरो पालो ल्याउने तैँले हो, तैँले हो।
नाइस।
मेरो लागि गर्ने मैले हो, मैले हो, सुरु गर्ने आज अहिले हो, अहिले हो। पृथ्वी गोलो भन्ने भ्रममा नबस साथी, तेरो पालो ल्याउने तैँले हो, तैँले हो। तँसँग के के छैन मलाई
यसमा साका भाइको पनि स्वर छ हो त्यो तैँले हो भन्दाखेरि?
छैन दाइ, यो मेरै स्वर हो, 15 चोटि हान्न लाएर नेक्स्ट भोकल भन्छ फेरि आयो।
ए
यो यसको हुक रेकर्ड गर्ने बेला क्या मैले अलिकति त्यो धेरैवटा क्राउडको कराएको टाइपको बनाउनु खोजेको थिएँ। अनि दाइ अब अर्को भोइसमा, दाइ अब अर्को भोइसमा भनेर रेकर्ड गरिरहेको थिएँ। अब त छैन हो, कस्तो अर्को भोइस भन्ने रेकर्ड गरेपछि फेरि अर्को भोइस हानिदिने।
सही हो, सही हो।
गर्दा गर्दा 15वटा भोइस हान्यो त्यसमा।
म त्यही त अलिकति डिफ्रेन्ट भोइस पनि सुनेँ, अनि मैले ए तिम्रो हो कि क्या भनेर सोधेँ साकाको। अनि सही हो, गर्नुपर्छ त।
मान बस साथी, तेरो पालो ल्याउने तैँले हो, तैँले हो। तँसँग के के छैन मलाई नसुन्ना, बदलिन नसक्ने कुराको लागि टाउको नदुखा। सगरमाथा चढ्छ मान्छे खुट्टा नहुँदा, तँसँग के छैन रे लाज भन्न थुक्क त मुला।
मलाई ठ्याक्कै एउटा मिम याद आयो यार, सरमा त के अरे खुट्टा नहुँदा चढ्छ नि, त्यसको त खुट्टै दुख्दैन भने।
बाहना के छ?
ए सही हो।
त्यस्तै हुन्छ नि।
सगरमाथा चढ्छ मान्छे खुट्टा नहुँदा तसँग के छैन रे लाज भन्न थुक्क त मुला। झोक्राएर बस्ने होइन ठाडो पार्ने शिर तैँले गर्दै गएपछि सबै हुँदै जान्छ ठिक। सिचोलेर भिड आफू अघि बढ्न सिक, एउटा सूत्र नबिर्सी कि सधैँ एकै हुन दिन।
फ्याक्ट।
रुँदै नबस गदा पहिला हैसियत बना, सबै राम्रो भएपछि केटी पछि लाग्छन् हजार। आज मजा दिने चिजहरूले भोलि दिन्छ तनाव। पुग्ने पक्का छैन भने छोटो बाटो नजा। नयाँ देश नयाँ भेष नयाँ मान्छेहरू भेट, नयाँ सपनाहरू देख पुरा गर्न मरिमेट। समयले कसैलाई नि पर्खिँदैन हेर, तँलाई पछुतो नलागोस् भोलि बुढेसकालमा केही। मेरो लागि गर्ने मैले हो, मैले हो, सुरु गर्ने आज अहिले हो, अहिले हो। पृथ्वी गोलो भन्ने भ्रममा नबस साथी, तेरो पालो ल्याउने तैँले हो, तैँले हो। मेरो लागि गर्ने मैले हो, मैले हो, सुरु गर्ने आज अहिले हो, अहिले हो। पृथ्वी गोलो भन्ने भ्रममा नबस साथी, तेरो पालो ल्याउने तैँले हो, तैँले हो। निहालेर हेर्छ वरिपरिको, तँलाई सक्दैनस् भन्नेहरूको सङ्गत आजै छोड। गलत समय र परिस्थिति बाहना नहो, आफूलाई पुस गर्नुपर्छ सधैँ एकै हुन्न जोस।
फ्याक्ट।
पसिना छुट्छ आँखा तिर्मिराउँछ टाउको दुख्छ, मेरो लागि होइन मैले सक्दिनँ कि जस्तो हुन्छ। असहज भयो भने सही बाटो गएको हुन्छ, प्रयास गरिराख्नेको पराजय कदापि हुन्न। आँखा झिमिक पारे गायब हुन्छ माल, तेरो भागको खाल सम्हाली मुठी पारी हाल। दुई ढुङ्गामा खुट्टा राख्ने चिप्लिएर डुब्छ, एउटा लक्ष्य पुरा नहुन्जेली अत्तालिन छाड। सबैको एक्लो हुन्छ सङ्घर्षको यात्रा, साथी कोपिला नि फुल्नु अघि फुट्नुपर्छ प्याट।
नाइस।
कला र सिप जब आराम गर्न थाल्छ तब परिश्रम गर्नेले सबै कुम्लो पारी लान्छ। मेरो लागि गर्ने मैले हो, मैले हो, सुरु गर्ने आज अहिले हो, अहिले हो। पृथ्वी गोलो भन्ने भ्रममा नबस साथी, तेरो पालो ल्याउने तैँले हो, तैँले हो। मेरो लागि गर्ने मैले हो, मैले हो, सुरु गर्ने आज अहिले हो, अहिले हो। पृथ्वी गोलो भन्ने भ्रममा नबस साथी, तेरो पालो ल्याउने तैँले हो, तैँले हो।
यो चाहिँ ठ्याक्क तिम्रो क्लासिक ट्र्याकहरू नै टाइपको छ अनि एकदम मोटिभेटिङ पनि। ठ्याक्क लाइक आफूले जो मान्छेले सुनिरहेको छ त्यसलाई कुरै गरे जस्तो नै फिल चाहिँ हुन्छ। त्यो डेलिभरी चाहिँ एकदम टाइट छ यार तिम्रो, लाइक दामी लाग्छ कि डेलिभरी चाहिँ मलाई, जुन वेमा भन्छ नि कुराहरू।
मेरो कोर अडियन्सले Thank you दाइ।
अब we gonna make it भाइ, भाइ चाहिँ कसलाई भने?
भाइ मेरै भाइ छ नि साका भाइ।
साकालाई भने हो।
यो सबै दाइहरूले रिलेट गर्न सकोस् भन्ने टाइपमा बनाएको छ दाइ होइन।
अँ अँ अँ
मैले चाहिँ मेरो भाइलाई नै रिलेट गरेर बनायो,
अँ
तर जे होस् सबैले रिलेट गर्न सकुन् भन्ने टाइपको बनाएको छु दाइ।
Nice nice.
यो चाहिँ हुड ट्र्यापमा ट्राई गरेको छौँ हामीले।
Let's go, let's go त्यसो भए।
हातमा नक्सा भएपछि पुगिन्छ पक्का बाटोको फोडिन्छ चट्टान पुरिन्छ गड्डा, खल्ती त खाली छ तै पनि भारी छ सपना। मेहनत गरेको यहाँसम्म आउन त्यसैले भरोसा लाग्दैन लकमा, रगत बगे पनि ठेला फुटेर म गन्तव्य नभेटी गर्दिन विश्राम। हङ्गर छ मेरो छातीमा त्यसैले नर्मल कुरामा लाग्दैन मन। असिना पानीले छुटेको मान्छेलाई हावा हुरीदेखि लाग्दैन डर। घडीलाई छाड्दिन म मेरो समय बदलिन जबसम्म, अरूको पछाडि लाग्दिन म, मेरो कम्पिटिसन अब मसँग छ। टाउकोमा लगाउँछु ताज, क्षमता धारिलो बनाउँछु धार, अगाडि बढ्नलाई बढाउँछु आँट, मेरो पञ्च इन्द्रिय छ निशानामा।
Nice.
We gonna make it bye bye, we gonna make it bye, we gonna make it bye bye, we gonna make it bye, we gonna make it bye bye, we gonna make it bye, we gonna make it bye bye, we gonna make it bye. सफलता चाहिएको छ पहिलेटी कसेर बस्दिनँ म, खुट्टालाई बलियो बनाउँछु अप्ठ्यारो बाटोलाई दोस्दिनँ म। अति नै भो म नबोलेको अब जेसुकै होस् म मेटाउँछु भोक, मोतीतेल छरेर जलाउँछु होस् गर्न आइज ओढेर साथीको खोल। भाइलेन्स बनाउँछु भाइरल मृत्युको सायरन बजाउँछु ट्र्याकमा लात्तीले हानेर फुटाउँछु ढोका, पालोमा कुरेर बस्दिनँ बाहिर तहल्का मचाउने लेगेसी बनाउने सिन पुरै हल्लाउने को छ र डराउनलाई, टक्कर दिन हामीलाई को आउने हामीलाई छुनेलाई कसले हो जोगाउने भाइ। We gonna make it bye bye, we gonna make it bye, we gonna make it bye bye, we gonna make it bye, we gonna make it bye bye, we gonna make it bye, we gonna make it bye bye, we gonna make it bye. असफलतादेखि नआत्ती काम गर विश्वास गरेर म माथि उडेर चन्द्रमा छुनलाई नजाने जुनलाई धरतीमा लिएर आउने समाति मेहनत गर्ने हो फलको भरोसा नराखी कोही छैन भनेर नआत्ती त विश्वास नगर्नेहरू नै आउने हो सबभन्दा सुरुमा बधाइदिन।
Nah.
आत्मालाई धरो राखेर गर्दिन कहिले नि गलती काम, कोसिसै नगरी कुरेर अवसर उडेर आउँदैन बगलीमा। सफलता यस्तो लिएर आउँछु पर्खिन डराउँछ शत्रु नि सपनीमा। हेर्नलाई कस्तो मजा हुन्छ त्यस्तो मान्छेको रङहरू बदलिँदा। हारेको मान्छेलाई नहेर, जितेको मान्छेको बारेमा सोच। हारेको मान्छेले हारेको कारणले परिश्रम गर्नलाई छाडेर हो। We gonna make it bye bye, we gonna make it bye, we gonna make it bye bye, we gonna make it bye, we gonna make it bye bye, we gonna make it bye, we gonna make it bye bye, we gonna make it bye.
मलाई कतिवटा ट्र्याकमा त डक्टर स्यामै हो कि होइन फिल हुन थाल्छ यार। अर्कै अर्कै उयो, because त्यो अलिक डिफ्रेन्टै फिल आउने क्या। इभन योमा पनि छ तिम्रो टच छ होइन, तर लाइक स्टिल अलिकति काहीँ न काहीँ कस्तो डिफ्रेन्स चाहिँ फिल हुने क्या। नाइस। जस्ट आफूलाई एकदम च्यालेन्ज गरिरहेको छ तिमीले यसमा।
त्यो मोनोटोनस नहोस् भन्ने टाइपमा।
अनि त्यो मोनोटोनस त फिलै छैन, मेन चाहिँ तिमीले आफूलाई धेरै च्यालेन्ज गरेर रहेछ यसमा, त्यो फिलै हुने हो।
लास्ट।
जस्ट ग्याप लिएको वर्थ इटै रहेछ क्या, वर्थ इटै रहेछ भनौँ न।
त्यही भनौँ दाइ।
Let's go no competition. यो चाहिँ अलिकति हार्डकोर छ जस्तो लाग्यो हो।
यो चाहिँ अब हुन्छ नि अलि आफूलाई एउटा आफ्नो वर्थ चाहिँ सो गर्नु खोजेको दाइ। मेरो कम्पिटिसन कोही छैन टाइपको सबैले फिल गर्नुपर्छ अनि मात्रै सक्सेस हुन सकिन्छ होइन दाइ?
फ्याक्ट्स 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 हो नि हो। त्यो अहिलेसम्म आएको त्यो मोटिभेसनल ट्र्याकहरूमा पनि होइन, लाइक I think लाइन्सहरू क्या दामी दामी छ क्या, त्यो मोटिभेटै ठ्याक्क गर्ने टाइपको। त्यो यसमा त्यो आँखा खोलमा हो क्या अरे होइन, त्यो कोपिलावाला लाइन।
उसमा आँखा खोलमा हो दाइ।
आँखा खोलमा, त्यही त, त्योवाला लाइन पनि त्यो दामी थियो। त्यही त, त्यो लाइक कोट गर्न मिल्ने लाइनहरू कति छ क्या। Let's go no competition.
सिनभरि छैन मेरो कम्पिटिसन, तिमीहरू होइन मेरो कम्पिटिसन। अलि ठुलो लेन्स लिएर आइज भाइ, देख्दिनँ म खै त मेरो कम्पिटिसन। सिनभरि छैन मेरो कम्पिटिसन, तिमीहरू होइन मेरो कम्पिटिसन। अलि ठुलो लेन्स लिएर आइज भाइ, देख्दिनँ म खै त मेरो कम्पिटिसन। भेटिस भने फोटो खिच, डिआरएसएमको गीतहरूले काम गर्छ औषधि। यस्तो ऱ्यापर कतै पनि भेटाउँदैन लोकली, ट्यालेन्टेड, भर्सटाइल, लिरिकल र भोकली। धम्की दिन्न अम्बानी र चौध
त्यो भर्सटाइल भएर तिमीले यो एल्बममा प्रुभ पनि गरिसक्यो।
लोकली, ट्यालेन्टेड, भर्सटाइल, लिरिकल र भोकली। धम्की दिन्न अम्बानी र चौधरी, गाँजा गोटी बिना सधैँ हाई हुन्छु मोरली। गर्नु पर्या छैन र त फ्लेक्स हान्छु प्राउडली, भ्युजबाट पेट पाल्न बिफवाला नौटङ्की।
नाइस।
कालो कोठरी बाट हान्छु ऱ्याप तर भर्सहरूमा रोशनी। भाइब हुन्छ म्याच ढुक्क पेन हुन्छ रोबरी। नलेजहरू ग्रो गराउन ब्रेनको लागि ग्रोसरी। कम्पेरिजन गर्न कम्पिटिटर छैन कोही पनि। बन्चरेमा डम्प हान्छु बास तेरो फोरी। तेरो गीत बज्दा बसमा हुन्छ प्यासेन्जरलाई मोसन सिक। पारा देख्दा हाँस उठ्छ त ऱ्यापर भन्दा जोकटिक। मोकरीलाई फेमस भएको भ्रममा छ भोसडी।
ए
सिनभरि छैन मेरो कम्पिटिसन, तिमीहरू होइन मेरो कम्पिटिसन। अलिक ठुलो लेन्स लिएर आइज भाइ, देख्दिनँ म खै त मेरो कम्पिटिसन। सिनभरि छैन मेरो कम्पिटिसन, तिमीहरू होइन मेरो कम्पिटिसन। अलिक ठुलो लेन्स लिएर आइज भाइ, देख्दिनँ म खै त मेरो कम्पिटिसन। पुरानोको पुरानो छ फ्लो, नयाँहरूको कुरा गरी साध्य छैन ब्रो। हरेक पटक
कसको भनेको तिमीले? पुरानोको पुरानो छ, तर धेरैजनाको छ।
पुरानोको पुरानो छ फ्लो, नयाँहरूको कुरा गरी साध्य छैन ब्रो। हरेक पटक अनेकौँ गर्दै चटक अनेक थोक, तेरो एटेन्सनको खोज सबै एल्गोरिदम हो, तँलाई थाहा नै छैन ब्रो।
फ्याक्ट।
हप्तै पछि र्याप छिर्ने ऱ्यापरबाट विद्यार्थीले यस्तो मान्छे बन्नुहुन्न भन्ने बाहेक शिक्षा लिने आशै छैन ब्रो। कम्पिटिसन कामै छैन ब्रो। बिटसँग भोकल ट्युन सिक हुन्छ फ्युजन, फिलिङहरू फ्लोट हुँदा डिप हुन्छ भ्युवर। डिस हान्न पर्यो भने ब्लास्ट हुन्छ ट्विटर, फ्यान्सको एट्र्याक्सन हेरे फ्लप खान्छ न्युटन। ऱ्यापरहरू लिन आइज ट्युसन, रेन्डर गर्नुभन्दा अघि भोकल तेरो म्युट गर, लिड फिमेल रोल गर, थोप्रा तेरो क्युट छ।
ए
कम्पिटिसन होइन बाबु गुरु बालाई जिउ गर।
कसलाई भने हो थोप्रा तेरो, कसलाई कसलाई भने जस्तो।
धेरैको छ दाइ यो।
सही हो, तर ल मलाई यस्तो साइडहरू पनि रमाइलो लाग्छ क्या, हुन्छ नि त्यो सटल डिस्ट काइन्ड अफ छ, तर चलाइ पनि पर्न सक्छ, डजन्ट म्याटर होइन।
फिमेल रोल गर, थोप्रा तेरो क्युट छ। कम्पिटिसन होइन बाबु गुरु बालाई जिउ गर।
छैन मेरो कम्पिटिसन, तिमीहरू होइन मेरो कम्पिटिसन। अलिक ठुलो लेन्स लिएर आइज भाइ, देख्दिनँ म खै त मेरो कम्पिटिसन। सिनभरि छैन मेरो कम्पिटिसन, तिमीहरू होइन मेरो कम्पिटिसन। अलिक ठुलो लेन्स लिएर आइज भाइ, देख्दिनँ म खै त मेरो कम्पिटिसन।
नाइस। तर एउटा कुराको चाहिँ कमी अलिकति फिल भयो, थाहा छ?
के भन्नु त?
हरेक ट्र्याक I think 2 वर्षको मात्र भयो क्या, एउटा कुनै ट्र्याक त 3 वर्षको हुनु पर्यो, 3 वर्षको हुनु पर्यो।
होइन दाइ, छ नि 21 डेज इन जेल त 5 वर्ष।
त्यो 21, I think 21 days चाहिँ एउटा त्यो छ होइन, त्यो बाहेक चाहिँ अरू त I think 2 वर्ष मात्र छन् सबै। त्यो एउटा चाहिँ तिमीले लाइक अलिकति हार्ड नै
अनि आँखा खोल 3 वर्षको छ दाइ।
ए ओके ओके, अँ त्यो चाहिँ बिर्सिरहेँ।
अनि त्यस पछाडि यो we gonna make it भाइ पनि 3 वर्षको छ।
3 वर्ष थियो र मलाई कस्तो चाँडो सके जस्तो फिल भयो त।
थियो दाइ।
ए ओके,
3 हो 2 हो 3 हो जस्तो लाग्छ।
2 हो, मलाई त कस्तो चाँडो सके जस्तो 2 वर्ष।
हो नि दाइ, त्यो यस्तो हो क्या, त्यो गीतको कहानी छुट्टै छ दाइ। पहिला 2 वर्ष लेखेको होइन, दुई यस्तो भयो के, पहिला 1 वर्ष लेखेको, सेकेन्ड भर्स लेखेपछि फर्स्ट भर्स मन परेन होइन दाइ।
अँ अँ
अनि त्यस पछाडि फेरि अनि अर्को भर्स लेख्दाखेरि त्यो अगाडिको पनि मन परेन, 5 भर्स लेखेर दुईवटा उडाएर अनि तिनवटा राखेको दाइ।
आम्मा, डेन्जर लेखाएको रहेछ त यार।
ए दाइ
तर अब हामी लास्ट ट्र्याकमा आइसक्यो होइन, मलाई एल्बम अलरेडी नै वर्थ it लागिसक्यो।
हजुर,
मैले रेटै गर्नु पऱ्यो भने 5 on 5 गर्छु यार एल्बम, मलाई लास्टै दामी लागिसक्यो।
thank you दाइ, thank you, thank you so much.
I think मैले धेरै नै रिलिसन गर्छु होला यो, मलाई त्यही लागिरहेको छ है। सो let's go हजुर भन्नु भन्नु।
दाइ यो धन्यवाद चाहिँ अब होल ट्र्याक होल एल्बमलाई समराइज गरेर अब यस्तै हो होइन, यो मेरो जुन स्ट्रगलहरू जे जे भए पनि त्यसलाई चाहिँ मैले एज अ लेसनको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने टाइपमा एउटा पोजिटिभली इन्ड गर्न खोजेको छु दाइ।
त्यही त।
त्यति नै छ दाइ।
सो यो चाहिँ एन्डिङै भयो अब,
भिन्न अनुभव लिन पाएँ धन्यवाद,
आउटो ट्र्यापको छ।
आउटरो
भिन्न मान्छेहरू चिन्न पाएँ धन्यवाद, गल्तीबाट मैले सिक्न पाएँ धन्यवाद, यस्तो सुन्दर जीवन जिउन पाएँ धन्यवाद। वर्षा हुन जरुरी थियो बादलहरू फाटिन, ग्रेटफुल छु आज सबै थोकहरूको लागि म। जिन्दगीमा सिकाइ अनि भोगाइ अझै जारी छ, सङ्घर्ष नगरे भए हुन्थ्यो होला कहाँनिर। वर्षा हुन जरुरी थियो बादलहरू फाटिन, ग्रेटफुल छु आज सबै थोकहरूको लागि म। जिन्दगीमा सिकाइ अनि भोगाइ अझै जारी छ, सङ्घर्ष नगरे भए हुन्थ्यो होला कहाँनिर। बस्दाको आनन्द बल्ल दौडेपछि थाहा हुन्छ, दुई दिने जिन्दगानी फर्किएर आउन।
ब्याक।
त्यसैले आजदेखि हाँसेर रमाउँछु म, बितेका कुराहरूमा अल्झिएर कहाँ हुन्छ। छोड्नु परे छैन देश र भोको छैन पेट, माफी दिन जाने पछि रोको छैन धेर। आँखा बन्द गरी अन्धकारको भ्रममा म थिएँ, आज चारैतिर उज्यालो छ आँखा खुलेसी। जन्मदेखि सधैँ चिन्ता गर्यो आमा मेरो व्यक्तित्व विकासको लागि इट्टा थोप्यो बा। घृणा गरे आफन्तले केही नहुँदा सबैको उत्तिकै छ योगदानमा यस्तो बन्नुमा। घमण्डले अन्ध भएर मान्छे गनेनौ, गल्ती तिम्रो पनि सरी भन्दा माफै गरेनौ। धन्यवाद छ तिमीलाई, तिमीले राम्रो गरेछौ, तिमीले छाडी गएपछि बल्ल खाली भयो ठाउँ। आफूलाई बुझ्न पाए सबैले छोडिदिँदा, क्षमता उजागर भयो बाचाहरू तोडिँदा। सुखमा साथीभाइ दुःख पर्दा कोही छैन, सबैलाई धन्यवाद गुनासो छैन कोहीसित। मलाई म्युजिकबाट टाढा राख्यो भगवान, हामी बिचको माया गाढा भयो झन्। मेरो मुटुभरि काँडा घोप्यौ तिमीले, आज भावनाको धारा बग्यो झन्। तिमीलाई धन्यवाद।
ए नाइस।
वर्षा हुन जरुरी थियो बादलहरू फाटिन, ग्रेटफुल छु आज सबै थोकहरूको लागि म। जिन्दगीमा सिकाइ अनि भोगाइ अझै जारी छ, सङ्घर्ष नगरे भए हुन्थ्यो होला कहाँनिर। वर्षा हुन जरुरी थियो बादलहरू फाटिन, ग्रेटफुल छु आज सबै थोकहरूको लागि म। जिन्दगीमा सिकाइ अनि भोगाइ अझै जारी छ, सङ्घर्ष नगरे भए हुन्थ्यो होला कहाँनिर।
सक्यो?
सक्यो दाइ।
किन सक्यो? सकिएन चाहिँ किन सक्यो? ल जस्ट पोजिटिभ वेमा एन्ड गरे पनि दामी, योभन्दा दामी एन्डिङ हुँदैन थियो जस्तो नि फिल भयो मलाई है। लाइक मलाई त एल्बमै किन सक्यो भयो त भाइ, यस्तो बनाउनु हुँदैन नि।
लास्ट खुसी लाग्यो यार दाइ।
होइन, लाइक कसम।
तपाईँसँग बसेर आफ्नो एल्बम सुन्दाखेरि पनि बेस्ट फिलिङ भयो क्या। एल्बम त यो गीत त धेरैचोटि सुन्ने हो नि दाइ।
हजुर।
तर आज तपाईँसँग बसेर तपाईँको रियाक्सन हेर्दै सुन्दाखेरि लास्ट रमाइलो लाग्यो।
होइन, मलाई एउटा पनि त्यो हुन्छ नि अल्छी लागेको मोमेन्टै भएन क्या। किनभने लङ एल्बमहरू सुन्दाखेरि त हुन्छ नि त त्यो एउटा एउटा न एउटा पोइन्ट। अब अनप्रसको पनि एक दुईवटा ट्र्याकहरू थियो जुन चाहिँ अलिकति उसको पनि एल्बम दामी थियो है, तर एक दुईवटा ट्र्याकहरू थियो अलिकति त्यो हुन्छ नि अलि लो, अरू सुनेर अलिकति लो काइन्ड अफ चाहिँ फिल भएकोहरू, तर तिम्रोमा त्यस्तो कुनै पनि फिल भएन यार।
भनेपछि दाइ मेरो उद्देश्य पुरा भएछ दाइ, खुसी लाग्यो।
I hope सबैजनाले त्यही नै भन्होस् है। यो I think तिमीले स्ट्रिमिङ प्लेटफर्ममा चाहिँ राखेको छैन हो यो?
राखेको छ दाइ, सबैमा छ, मैले डिस्ट्रोबाट डिस्ट्रिब्युट गरेको छु।
ए ए ए ओके ओके ओके, त्यही त लाइक जस जहाँ पनि स्ट्रिम गरिदिनु होला भन्ने आश गर्छु यार सबैजनाले है। मलाई चाहिँ लाइक लिजिट I will, म त फेरि सुन्छु नै होला यो। I think काम गर्दाखेरि यो बजाएरै बस्छु होला कुनै कुनै बेला। मलाई चाहिँ दामी नै लाग्यो। धेरै पछि कुनै एल्बम यस्तो यस्तो साह्रो राम्रो।
दाइलाई होल होल एल्बममा कुन ट्र्याक दामी लाग्यो दाइ सबैभन्दा?
21 डेज इन जेल त अब त्यो त इमोसनली नै अलि दामी नै छ होइन। तर अब के भन्छ, मलाई नयाँ पारा चाहिँ हुकै भयो क्या दिमागमै, त्यो एउटा ट्र्याक दामी हुकै भयो।
हजुर दाइ।
अनि यो बोलिसी माया लाग्छ त्यो पनि रिलेटेबल वेमा उयो खतरा लाग्यो। अनि यो जान देऊ चाहिँ त्यो चाहिँ अलिकति I don't know emotionally touch हान्यो मलाई, एउटा एउटा पोइन्टमा अलिकति भावुक भइसकेको थिएँ म, I don't know त्यसले चाहिँ।
खुसी लाग्यो दाइ,
सो ओभरअल त सबैले नै राम्रो लाग्यो, तर जस यिनीहरू चाहिँ अलिकति मेजर हाइलाइट फिल भयो मलाई। जस रमाइलो छ यार, रमाइलो छ।
एकदम खुसी लाग्यो दाइ।
मलाई पनि खुसी लाग्यो तिमीसँग जस आज फर्स्ट टाइम बोले है हामी यसरी।
फर्स्ट टाइम हो नि दाइ। तपाईँले मेरो त्यो के अरे फर्स्ट टाइम तिम्रो खबर बिना हो कि कुन ट्र्याक गर्नुभएको थियो, रियाक्ट गर्नुभएको थियो, त्यतिखेर म चाहिँ म्युजिकबाट टोटल्ली सन्यास लिएर बसेको थिएँ होइन दाइ।
अनि फर्स्ट हजुर हजुर।
मलाई एउटा कुन चाहिँ भाइले पठायो क्या, के अरे तपाईँको त रियाक्सन आएको छ भनेर देखायो, अनि हेरेँ, खुसी लागेको थियो दाइ, ल करण दाइले रियाक्ट गर्नुभएछ भनेर खुसी लागेको थियो दाइ।
अँ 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 त्यही अनि
अनि त्यतिखेरदेखि तपाईँले ट्र्याकहरू रियाक्ट गरिरहनुहुन्थ्यो त।
लाइक मैले खासै त्यसरी सुनेको थिएँ, मैले तिम्रो नाम पहिलेदेखि नै म एउटा एउटा के भन्छ पहिला कन्फ्युज हुन्थेँ क्या, डक्टर स्याम भनेको को हो भनेर चाहिँ पहिला चाहिँ जस सुन चाहिँ सुने तिम्रो ट्र्याकहरू होइन, तर कन्फ्युज चाहिँ हुन्थेँ। अनि त्यो रियाक्ट गर्न थालिसकेपछि चाहिँ त्यो हुन्छ नि लाइक तिम्रो फ्यान बेस पनि दामी लाग्यो, तिमी आर्टिस्ट त यतिकै दामी लागिसकेको, तिम्रो फ्यान बेस पनि झन् दामी लाग्यो क्या। त्यो हुन्छ नि इफ आर्टिस्टले गीतै निकालिरहेको छैन त्यही पनि यस्तो लोयल्टी छ भने त त्यो भनेको बेस्ट हो नि त।
दाइ
अनि
लभ चाहिँ अति नै भयो।
सबैभन्दा रुन मन लाग्ने कुरा चाहिँ के हो भने होइन दाइ, अब म यता आफ्नै लाइफ स्ट्रगलहरू छुट्टै छ, अब हुन्छ नि लाइफमा त के के हुन्छ सबैको त्यही नै हो।
हजुर अँ अँ
अनि जब तपाईँको त्यो युट्युब त अलरेडी मैले त फेसबुक मेरो पर्सनल आइडी पनि डिलिट गराएको थिएँ। मेरो एउटा डङ्गोल प्रकाश भन्ने भाइ छ, उसँग चाहिँ त्यसको मैले एडमिन दिएको थिएँ त्यो फेसबुकको।
हजुर हजुर।
अनि उसले गर्दाखेरि त्यो पेज मेरो बाँचिराख्यो क्या दाइ, मेरो पर्सनल एकाउन्ट त डिलिट भइहाल्यो, अहिले मैले अर्को नयाँ खोलेको। अनि त्यो युट्युबमा त्यो हुन्छ नि दाइ, त्यो 3-4 वर्ष भइसक्यो गीत नहालेको। अनि हरेक ट्र्याकमा आएर दाइ कहिले आउने नयाँ ट्र्याक कहिले आउँछ, दाइ किन हराउनु भएको, लास्ट दाइ एकदम रुन मन लाग्ने क्या, आँखाभरि आँसु हुने क्या त्यो कमेन्टहरू त्यो मेसेजहरू देख्दाखेरि लास्ट
अँ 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 तर जे होस् अब त्यही हो,
क्रेजी माया गर्छन् दाइ मेरो भाइहरूले, लास्ट खुसी लाग्यो।
एकदम हो यार। जस तिमीले आफ्नो गीतमा नि भनेछौ नि त, अब जे हुनु थियो भयो, त्यो भनेको लाइक अब एउटा राम्रै कुराको लागि भइरहेछ, अब अहिले त्यही कुराको लागि पनि थ्याङ्कफुल छौ नि त तिमी भनिरहेको छौ नि। सो त्यही हो, अब लाइफमा हुन्छ तलमाथि भइरहेको छ, बट त्यही हो, आर्टिस्ट भएपछि छोड्नु चाहिँ भएन, बरु ढिलै गीत निकाल्ने तर निकाल्ने क्या, केही केही हुँदैन होइन।
दाइ हो नि,
मेन भनेको प्यारेन्ट्सहरूलाई पनि त्यही हो, आफ्नो छोराछोरीहरू नराम्रो ठाउँमा नजाओस् भन्ने मात्र हो।
हो नि दाइ। अब
एकचोटि बनिसकेपछि फेरि के गर्छ मतलबै लाग्दैन त्यसपछि त होइन।
हो नि दाइ, त्यो एउटा ड्रिम नै हुँदो रहेछ क्या दाइ, हुन्छ नि। अब यो अर्निङहरू भनेको त पैसा त जताबाट पनि कमाउन सकिन्छ होइन, तर त्यो फ्यानहरू आफूलाई यस्तो माया गर्ने फ्यानहरूसँग बसेर एउटा स्टेज सेयर गरेर हुन्छ नि, एउटा त्यो गीत सँगै गाउने एउटा सपना चाहिँ हरेक आर्टिस्टको हुँदो रहेछ क्या, अलाइभ हुँदो रहेछ।
अँ ट्रु ट्रु ट्रु। हो नि हो नि हो नि हो नि, मान्छे कमाएको हो नि त त्यो, तिमीले पैसाभन्दा पनि बेसी त मान्छे कमायो नि त।
क्रेजी क्रेजी।
सो त्यही हो क्या तिमीलाई बेस्ट कुरा भने। म्युजिकले के दियो भन्दाखेरि एउटा तिमीलाई त म्युजिकले ब्लेसिङै दिएको हो त्यो त।
एकदम हो दाइ, लास्ट।
अहिले त्यो इनबक्स हेर्नुपर्छ दाइ, सबै के हुन्छ नि दाइ एल्बम दाइ लास्ट दामी भनेर त्यो मेसेजहरू पढ्दाखेरि कमेन्टहरू पढ्दा त्यो खुसी केहीमा पनि मिल्दैन क्या दाइ, त्यो भाइहरूको माया।
हजुर हजुर, हो नि हो नि हो नि, त्यही
हिजो एउटा भाइले त्यो मलाई रोको भिडियो खिचेर पठायो क्या दाइ, हुन्छ नि रोइरहेको छ क्या दाइ।
ल
अनि दाइ तपाईँको गीत सुनेर मलाई यस्तो भयो होइन, अथवा तपाईँको गीतले मलाई हिल गर्यो। अनि मलाई चाहिँ त्यो हिलिङ गर्ने खालको हुन्छ नि, मैले कसैलाई मेरो म्युजिकले हिल गर्न सक्छु भने त्योभन्दा बेस्ट फिलिङ के हुनसक्छ लाग्छ क्या दाइ लास्ट म्युजिकले त।
त्यही भने सही हो। लाइक जस त्यो I think तिमीमा छ पनि त त्यो, लाइक तिमीले हरेक कुरा गरिरहेको छ नि, यो यही एल्बममै हेऱ्यो भने हरेक ट्र्याकमा हुन्छ नि त्यो डिफ्रेन्ट इमोसन लिएर आइदिरहेको छौ क्या, हरेक ट्र्याकमा हरेक डिफ्रेन्ट काइन्ड अफ इमोसन ल्याएको छौ।
खुसी लाग्छ।
अनि भने नि मलाई त्यसरी त्यो टच हाने टाइपको फिलै भएको थिएन क्या। हुन्छ नि अब 21 डेजले एउटा फिल दिएको थियो, बट आज जुन अघि त्यो ट्र्याकले दियो नि फिल, त्यो त्यस्तो आएकै थिएन क्या। अनि अल अफ अ सडन त्यो फिल गर्दा चाहिँ सेट this is समथिङवाला फिल आइरहेको क्या मलाई।
Thank you दाइ, एकदम खुसी लाग्छ दाइ यस्तो कुराहरू सुन्न पाउँदा।
सो
अनि त्यही भएर म्युजिक छोड्नै सकिन्न क्या दाइ, म्युजिक हुन्छ नगरी बस्नै सकिन्न यो कुरा।
हो त्यही भन्नु लाग्यो, त्यही भएर त्यही भन्नु खोजेको थिएँ। अब लाइक म्युजिक चाहिँ अब हुन्छ नि जस्तो सुकै जे होस् गरिराख होइन, त्यो कुरा भनेको अब लाइफमा अप्स एन्ड डाउन्स त भइरहेको छ, त्यही कुरालाई लेखेर देखाइदेऊ पठाइदेऊ होइन।
हुन्छ। हो नि दाइ।
मेन कुरा चाहिँ अब thank you भाइ। म अब हामीले बस्यौँ होला, हामी त 2 घन्टा जस्तो बस्यौँ होला है।
भयो दाइ, 1 घन्टा 43 मिनट भइसकेछ यहाँ मेरो उसमा क्यामेरामा रेकर्ड भएको, तर टाइम बित्यो जस्तै लागेन रमाइलो भयो।
ए त्यही त, लागेन मलाई पनि लागेन, रमाइलो लाग्यो मलाई त। हुन्छ नि ट्र्याक पनि फेरि क्या रमाइलो, एल्बम सक्यो र जस्तो भइरह। म अगाडि त अब 18वटा ट्र्याक छ भन्ने टाइपको त्यो हुन्छ नि, सुरुमा स्टार्ट गर्नु 18वटा ट्र्याक छ टाइम लाग्छ भन्ने टाइपको फिल भइरहेको थियो, तर स्टार्ट गरिसकेपछि रमाइलो लाग्यो मलाई त लास्टै।
खुसी लाग्यो दाइसँग बसेर गीत आफ्नै एल्बम सुन्न पाउँदाखेरि।
या
दाइको रियाक्ट मनपर्छ दाइ, दामी रियाक्ट तपाईँले हुन्छ नि, एकदम जिनुन गर्नुहुन्छ क्या, त्यो हुन्छ नि जेमा हुनुपर्ने त्यही नै हुन्छ क्या, त्यो बनावटी टाइपको लाग्दैन, रमाइलो लाग्छ दाइ।
धन्यवाद यार, अब त्यो ट्राई गरिरहेको छु म पनि आफ्नो साइडबाट भनौँ न के छ र।
भयो दाइ।
त्यही हो, बेस्ट विसेस है, यो एल्बम अझै दामी जाओस् भनेर। अनि लाइक आफ्नो फ्यान्सहरूलाई भयो, अहिले त हामी रेकर्डिङमै छौँ, सो आफ्नो फ्यान्सहरूलाई के भन्न चाहन्छौ भने यसो भन न के छ।
मेरो अब हुन त मेरो भाइ मात्र छैनन् होइन, मेरो मभन्दा सिनियर दाईहरूले पनि मलाई एकदम माया गर्नुहुन्छ।
हजुर हजुर
मेरो भाइहरू स्पेसियल्ली होइन, मलाई मेसेज गरेर दाई तपाईँको एल्बम एकदम राम्रो छ, तपाईँको गीतले मलाई एकदम कनेक्टेड फिल भयो, म रोएँ, मलाई इमोसनल बनायो, तपाईँको रियल स्टोरी हो कि होइन टाइपको धेरै मेसेजहरू आइरहेछ होइन।
हजुर
तिमीहरू सबैलाई धेरै धेरै माया छ होइन, एकदम खुसी लागेको छ यस्तो रेस्पोन्स होइन, यति धेरै माया, यत्रो समय पछाडि आउँदाखेरि पनि मलाई केही, म चाहिँ यो कन्टिन्यू नै छु, 3 वर्षसम्म म चाहिँ म्युजिक गरि नै रहेको आर्टिस्ट जस्तो फिल भइरहेको छ होइन, एकदम खुसी लागेको छ।
एकदम ट्रु।
त्यसको लागि thank you so much. अब म्युजिकहरू म गरि नै रहन्छु होइन, म्युजिकबाट ग्याप भएको थियो, अब त्यो ग्याप भएको कारण के हो भनेर सबै मैले यो एल्बमबाटै प्रेजेन्ट गरिसकेँ। अब जे होस् म्युजिकलाई चाहिँ म हुन्छ नि जे भए पनि म्युजिक चाहिँ कन्टिन्यू नै गर्छु भनेर एउटा प्रमिस पनि हो, यो एल्बम प्रमिस पनि हो र यहाँबाट पनि प्रमिस गर्न चाहन्छु।
नाइस नाइस।
र धेरै धेरै धन्यवाद, धेरै धेरै माया होइन, धेरै धेरै खुसी लाग्छ यस्तो गरिदिँदाखेरि चाहिँ फ्यान्सहरूले।
हो, हामीले अर्को thank you भन्नुपर्ने मान्छे चाहिँ साका भाइ हो है, साका भाइलाई thanks है। ए तिमीले लाइक एउटा हुन्छ
साका भाइलाई
साका भाइले गरेर हुन्छ नि, त्यही त उसले गरेर पनि तिमीलाई एउटा पुस पनि भयो, लाइक तिमीले पनि एक्टिभली गर्न पनि सक्यौ, तिमीलाई सपोर्ट पनि भयो।
लास्ट दामी काम गरेको छ।
एउटा हुन्छ नि प्रपर सपोर्ट गर्ने मान्छे भइदियो भने झन् सजिलो हुन्छ नि त आफ्नो काम गर्नको लागि, त्यो चाहिँ ठ्याक्क फिल भयो।
यो एल्बम अहिले ऊ नभएको भए यो समयमा पोसिबल नै हुँदैन थियो क्या दाइ, र म सँगै बसेर 2 महिना काम गर्नु नपाएको भए।
True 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 true, त्यही त, त्यही
त्यही भएर आम थ्याङ्कफुल छु भाइ, तिम्रो यस्तो अनुहार देखाइदियौ नि त यहाँ साका बिट।
यस साका बिचले अनुहार देखाउनु पर्यो।
अब त्यो क्रेजी स्टोरी त म यहाँ खास दाइको पढ्न भनेर आएको थिएँ। यहाँ म उसको आर्मीको प्रिपरेसन गरिरहेको छु क्या अहिले, आर्मी अफिसरको।
ए पढ्न, ए सेट,
अनि दाइसँग बसेर दाइ अब लोकसेवाहरू पास गरिसक्नु भएको मान्छे, अनि चट्ट बसेर दाइसँगै पढ्छु भनेर आएको।
हजुर हजुर
अनि हामी होल नाइट म्युजिक गरिन्छ, अनि टक्क एउटा एल्बम रेडी भयो। दाइसँग जस एल्बम वर्क गर्नुपर्छ पर्छ भनेर चाहिँ धेरै अगाडि 1-2 वर्ष अगाडि पनि कुरा भएको थियो। फेरि म त्यो बेला काठमाडौँमा थिएँ, अनि बल्ल अनि फर्केर आएर दाइहरूसँगको यो मुभमेन्ट मिलेको बेला चाहिँ जे होस् दाइसँग दाइ हुन्छ नि, म्युजिकमा मात्र होइन, पर्सनली पनि एकदम राम्रो मान्छेहरू हुन्छ क्या, एकदम हेल्पफुल होइन।
हजुर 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 हजुर।
लास्ट ब्रदरहुड चाहिँ अनि स्ट्रङ छ दाइको र मेरो जे होस्। अनि बसेर मजाले एल्बममा काम गर्नु पाउँदै यो एक्सपिरियन्स चाहिँ मेरो लाइफमा चाहिँ एउटा मेमोरेबल मोमेन्ट चाहिँ छ।
सही हो, सही हो। लाइक बा आर्मीको लागि प्रिपेयर गराएर रहेछ यार भाइ, डेन्जर मान्छे। तिमी के मात्र गर्दैनौ यार मलाई are you even human भन्न मन लाग्यो त तिमीलाई त, के हो?
मेरो लाइफ यस्तै छ दाइ।
होइन होइन, लाइक सही हो यार, होइन गर्नै पर्छ,
लाइफ स्टोरी अलिक क्रेजी नै छ दाइ।
होइन गर्नुपर्छ पनि। I think अहिले पहिला जस्तो जेनेरेसन पनि रहेन क्या।
भाइ फेरि ऱ्यापर,
अँ, भन भन।
भाइ फेरि ऱ्यापर पनि हो क्या दाइ। साका बिट चाहिँ एउटा ऱ्यापर पनि हो होइन, ऊ चाहिँ अहिले ऱ्यापबाट रिटायर भएको छ होइन भाइ।
ले
अहिले ब्रेकै लिएको छु दाइ। मलाई अहिले प्रडक्सनले धेरै तानेछ, म्युजिक प्रडक्सन र भिएफएक्सले अनि 3D वर्ल्डले एकदम धेरै तानेछ।
अनि त्यत्रो काम गरिसकेपछि त अनि कहाँ अहिले भ्याउँदैन पनि। ठिक छ, बिस्तारै एउटा टाइममा गरिन्छ त्यो पनि होइन।
त्यो चाहिँ हो। एकदम दाइ।
ठिक छ, ल त्यही हो केटाहरूलाई म धन्यवाद भन्न चाहन्छु। हामीले अब अलि प्याकअपै गर्ने टाइम भइसक्यो है। सो या thanks केटाहरू।
हुन्छ दाइ, thank you हजुरलाई पनि।
हुन्छ दाइ, तपाईँलाई पनि एकदम thank you invite गर्नुभएकोमा।
अब एकचोटि चाहिँ चाँडै भेट्नु पनि पर्छ, कुन बेला हुन्छ होइन, मिलाएर यसो काठमाडौँ आयो भने केटाहरूले यसो भन न,
हुन्छ दाइ, स्योर दाइ, स्योर। हजुर।
अनि म त्यहाँ आएँ भने भन्छु
हुन्छ हुन्छ दाइ, हुन्छ। हुन्छ।
हुन्छ दाइ।
है त। ल, सो अब बेस्ट विसेस फर एल्बम अनि फ्युचर प्रोजेक्टको लागि पनि है। सो त्यही भन्दै केटाहरूलाई अब मैले यता चाहिँ अफ गरिदिन्छु उयो चाहिँ।
हुन्छ दाइ, thank you.